आज गणतन्त्र दिवस विभिन्न कार्यक्रमका साथ मनाइँदै कूटनीतिक परम्परा तोड्दै प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेपालको परराष्ट्र नीतिमा परिवर्तन। के नेपालको परराष्ट्र नीतिमा परिवर्तन हुँदैछ? यस सम्बन्धी विशेष जानकारी आजको समाचारमा। अमेरिकी उच्च अधिकारीसँग परराष्ट्र मन्त्री शिशिर खनालको टेलिफोन संवाद। परराष्ट्र मन्त्री खनाल भन्छन्, अन्तर्राष्ट्रिय सम्बन्ध मार्फत विकास र लगानी विस्तारमा सरकार प्रतिबद्ध छ। राजदूत नियुक्तिका लागि पहिलो पटक खुल्ला दरखास्त आह्वान, कसले दिन पाउँछन् आवेदन? यस सम्बन्धी विशेष जानकारी आजको समाचारमा। जेनजी आन्दोलनका विषयमा मानवाधिकार आयोगको प्रतिवेदनले राजनीतिक वृत्तमा तरङ्ग। बालेन बारे मौनतादेखि तोडमोडको आशंकासम्म। आयोगको प्रतिवेदनले रासोपाका सभापति रवि लामिछाने अप्ठ्यारोमा। पूर्व प्रधानमन्त्री एवं पूर्व गृहमन्त्री केपी शर्मा ओली र रमेश लेखकमाथि अनुसन्धान जारी, प्रमाण सङ्कलनमा प्रहरी सक्रिय। देउबा दम्पतिमाथिको कुटपिट र बालेन शाहको भूमिकामा मौन, सेनालाई उन्मुक्ति। देउबा दम्पतिको आक्रोश, तीन नेताको घर खानतलासी हुने, पक्राउ पुर्जी हामीलाई मात्रै। मानवाधिकार आयोगको प्रतिवेदन डराएको झुकेको आभास हुने गरी आएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको टिप्पणी। मानव अधिकार आयोगको प्रतिवेदनले कार्की आयोगको निष्पक्षतामाथि प्रश्न उठाएको नेपाली काङ्ग्रेसको जिकिर। काङ्ग्रेसले माग्यो मानव अधिकार आयोगको प्रतिवेदनबारे सरकारको धारणा। आयोगको प्रतिवेदनबारे सरकारलाई काङ्ग्रेसको 6 बुँदे ध्यानाकर्षण। दुवै आयोगले औँल्याए सुरक्षा निकायसँग भिड नियन्त्रणको सामग्री नभएको तथ्य। मानवाधिकार आयोगको प्रतिवेदन कार्यान्वयन सरकारका लागि कति बाध्यकारी छ? यस सम्बन्धी विशेष जानकारी आजको समाचारमा। मानव अधिकार आयोग भन्छ, प्रतिवेदन 3 महिनाभित्र कार्यान्वयन हुनुपर्छ। मानव अधिकार आयोगको प्रतिवेदन कार्यान्वयनमा इमान्दार बन्न सरकारलाई जेनजी अभियन्ता रक्षा बमको चेतावनी। उज्यालो नेपाल पार्टीसँग एकताको लागि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज साम्पाङले कुलमानलाई पठाए निम्तो। श्रम संस्कृति पार्टीले घोषणा गर्यो धरानको मेयर पदका उम्मेद्वार। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेट आज संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत गर्नुहुने। बजेट भाषण नयाँ हलबाट नहुने। राष्ट्रपतिलाई अर्थमन्त्री स्वर्णिम वाग्लेले गराए बजेटबारे जानकारी। बजेटलाई फाइनल टच दिँदै अर्थ मन्त्रालय रातभरि जागा। अन्तशुल्कमा व्यापक परिवर्तनको तयारी। संघीय अभ्यासपछि तीनै तहका आर्थिक सामाजिक सूचकमा सुधार आएको आर्थिक सर्वेक्षणको दावी। आगामी बजेटमा स्वास्थ्य र शिक्षा क्षेत्रलाई उच्च प्राथमिकता दिन सरकारसँग प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसको माग। काङ्ग्रेसले भन्यो, यो सरकारसँग जनता निराश हुन थालिसके। नेपालको राजनीति सही दिशामा छैन, लोकतन्त्र रक्षाका लागि काङ्ग्रेस फेरि जाग्नुपर्छ। नेपाली काङ्ग्रेसका नेता एवं राष्ट्रिय सभा सदस्य कृष्ण प्रसाद सिटोलाको टिप्पणी। गणतन्त्र दिवस मूल समारोहलाई सम्बोधन नगर्ने प्रधानमन्त्रीको निर्णय गैर जिम्मेवार भएको काङ्ग्रेसको आरोप। पार्टीभित्र विधिको शासन र एकता आवश्यक रहेको नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहको भनाई। सिंहले भने, सदस्यता अद्यावधिका नाममा कार्यकर्तालाई त्रासमा राख्नु उचित होइन। सांसदलाई विशेष अधिकार दिने प्रावधान हटाउन विपक्षीले राखे संशोधन। एमाले सांसद क्षितिज थेबेले खोजे संसदमा अपोजिसन डे। स्थानीय तहलाई जनताको घरदैलोको सरकार बनाउने नेकपाको कार्यदिशा सार्वजनिक। स्थानीय तह विभागको प्रशिक्षण सम्पन्न। 84को निर्वाचन लक्षित 10 बुँदे कार्यदिशा पारित। रासोपाको महाधिवेशन केन्द्रदेखि प्रदेशसम्मै पुरानै पदमा दोहोरिने आकांक्षी उल्लेख्य। आयोगको निर्वाचन समीक्षा, निर्वाचन स्थल अपाङ्ग मैत्री बनाउन सरकारवालाहरूको सुझाव। विदेशमा भएका नेपालीलाई स्वदेश फर्किन सभामुख डीपी अर्यालको आग्रह। उपराष्ट्रपति राम सहाय प्रसाद यादवसँग चिनिया राजदूत चाङ माओ मिङ बीचको भेट, के भयो कुराकानी? यस सम्बन्धी पुरै जानकारी आजको समाचारमा। केन्द्र सरकारको आइतबार विद्यालय बन्द गर्ने निर्णयले स्थानीय तहको अधिकार कुण्ठित गरेको उपत्यका मेयर्स फोरमको जिकिर। प्रधानमन्त्रीलाई मौलापुरकी मेयरले भनिन्, संघ सरकारको हस्तक्षेप बन्द गरियोस्। ललितपुर महानगरपालिकाले शिक्षा, स्वास्थ्य र रोजगारीको क्षेत्रमा उल्लेख्य बजेट वृद्धि गर्ने मेयर चिरीबाबु महर्जनको भनाई। पोखराको पृथ्वी चोक स्थित सरकारी जग्गामा निर्मित अनधिकृत संरचनामा महानगरको डोजर। बीपी राजमार्ग पुनर्निर्माणको काम अघि बढ्यो, समयमै सक्न पूर्वाधार विकास सचिव गोपाल प्रसाद सिगदेलको निर्देशन। प्रहरीका पिकअपमा सिट राख्ने कार्य गैरकानुनी, सरकारका नाममा अदालतको निर्देशनात्मक आदेश जारी। मोक्ष प्राप्तिका लागि मत्स्य नारायणमा पुरुषोत्तम मेला हुने। राष्ट्रिय धार्मिक गन्तव्य बनाउन चन्द्रागिरी नगरपालिका सक्रिय। छैटौं नेपाल आदिवासी जनजाति चलचित्र महोत्सव जेठ 17 गतेदेखि काठमाडौँमा हुने। मिटर ब्याज पीडितहरूले यही जेठ 19 गते धनुषा जिल्ला अदालत घेराउ गर्ने। जाजरकोट भूकम्पपछिको पुनर्लाभ जापान र युएनडिपीद्वारा नलगाडमा नवनिर्मित भवन हस्तान्तरण। निर्माण व्यवसायीहरूको मागप्रति उद्योग वाणिज्य महासंघको ऐक्यबद्धता। अमेरिका चीन युद्ध भए परमाणु हतियार प्रयोग हुन सक्ने एक प्रतिष्ठित अन्तर्राष्ट्रिय रक्षा अध्ययन संस्थाको चेतावनी। अमेरिका इरान वार्ता ओमानलाई हस्तक्षेप नगर्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। अफ्रिका महादेशमा इबोलाको ताण्डव, अर्को ठूलो महामारीको जोखिम कति? लेबनानमा इजरायली आक्रमण तीव्र, 18 जनाको मृत्यु।
मृत्यु, दर्जनौं घाइते। पूर्वी प्रशान्त महासागरमा अमेरिकी सैन्य कारबाही, 2 संदिग्ध लागु औषध तस्करको मृत्यु। खेल खबरमा एसियन गेम्स छनौटमा इन्डोनेसियालाई हराउँदै नेपाल सेमी फाइनलमा। निरीहपूर्ण प्रदर्शनसँगै नेपाल काबा महिला भलिबल च्याम्पियनसिपको सेमी फाइनलमा पराजित। भारतलाई सोझो सेटमा हराउँदै कजाकस्तान काबा महिला च्याम्पियनसिपको फाइनलमा। एसियाली खेलकुदमा पदक जित्ने लक्ष्यका साथ नेपाली क्रिकेट टोली तयार। एसियन गेम्स छनौट खेल्न जाने नेपाली टोलीको विदाई। र आजको हेल्थ टिप्समा रहनेछ, के पेटमा सधैँ जलन हुन्छ? यी खानेकुरा हुन सक्छन् मुख्य कारण। यस विषयमा विशेष जानकारी।
टाउको दुखाइ र मोसन सिकनेसमा आरामको लागि, रुगाखोकी र नाकबन्दमा इजी ब्रिदिङको लागि, सबै किसिमको मसल पेन रिलिफको लागि बाबरी हर्बल लिक्विड पाउडर।
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2083 जेठ 15 गते शुक्रबार, नेपाल सम्बत 1146 सन् 2026 मे 29 तारिक, ज्येष्ठ शुक्ल पक्षको त्रयोदशी तिथि। आज राष्ट्रिय गणतन्त्र दिवस, सगरमाथा आरोहण दिवस र शान्ति सेना दिवस पनि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। आज राष्ट्रिय गणतन्त्र दिवस विभिन्न कार्यक्रमका साथ मनाइँदै यस सम्बन्धी प्रसङ्गबाट। आज गणतन्त्र दिवस विभिन्न कार्यक्रमका साथ देशभर मनाइँदैछ। नेपाली जनताको सङ्घर्ष, बलिदान र परिवर्तनसँग जोडिएको गणतन्त्र स्थापनाका अवसरमा आज राष्ट्रिय दिवस मनाइँदैछ। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीको सशस्त्र युद्ध र 7 संसदीय राजनीतिक दलको शान्तिपूर्ण आन्दोलनको जगमा तत्कालीन राजा ज्ञानेन्द्र शाहले आफ्नो प्रत्यक्ष शासन सत्ता जनतालाई फिर्ता गर्दै 2063 वैशाख 11 गते तत्कालीन संसद पुनर्स्थापना गर्नुभएको थियो भने त्यसपछि गठित सरकारबाट भएको संविधान सभाको निर्वाचनबाट निर्वाचित संविधान सभाको पहिलो बैठकले 2065 जेठ 15 गते व्यवस्थापिका संसदबाट गणतन्त्र स्थापनाको घोषणा गरेको थियो। सरकारले गणतन्त्र दिवसलाई भव्य रूपमा मनाउन देशमा गणतन्त्र स्थापना भएको ऐतिहासिक दिनलाई प्रत्येक वर्ष गणतन्त्र दिवसका रूपमा मनाउने गरिन्छ। परराष्ट्र मन्त्री शिशिर खनालले विश्व भूराजनीतिमा भइरहेको तीव्र परिवर्तन, जलवायु सङ्कट र प्रविधिको विकासले निम्त्याएका चुनौती सामना गर्न कूटनीतिक परिवर्तन आवश्यक रहेको बताएसँगै यस क्षेत्रमा नयाँ तरङ्ग सिर्जना भएको छ। जेठ 10 गते परराष्ट्र सेवा दिवसको अवसरमा सम्बोधन गर्दै मन्त्री खनालले परराष्ट्र सेवाको समय सापेक्ष परिमार्जन गरी आर्थिक कूटनीतिमा केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो। मन्त्री खनालको यो भनाइले सरकार परराष्ट्र नीति परिवर्तन गर्न उद्यत रहेको प्रश्न पार्दछ। बालेन्द्र अर्थात् बालेन शाह नेतृत्वको सरकार गठन भएको 2 महिना भइसक्दा कुनै पनि कूटनीतिज्ञसँग प्रधानमन्त्रीले 1 to 1 भेट गर्नुभएको छैन। विभिन्न मुलुकबाट नेपाल भ्रमणमा आएका कूटनीतिज्ञलाई पनि उहाँले भेट दिनुभएको छैन। यति मात्र होइन, मन्त्री तथा सांसदहरूको विदेश भ्रमणमा पनि अघोषित रोक लागेको अवस्था छ। विगतका सरकारका पालामा जस्तो अहिले सांसद, नेता तथा मन्त्रीहरू विदेश भ्रमणमा निस्केका छैनन्। भनिन्छ प्रधानमन्त्री बालेनकै निर्देशनमा विदेश भ्रमणमा नियन्त्रण गरिएको हो। विगतमा विभिन्न मुलुकबाट नेपाल भ्रमणमा आउने मन्त्रीहरू, कूटनीतिक क्षेत्रका अधिकारी, सांसदहरूले सबैजसो दलका नेताहरूलाई घर घरमा गएर भेट्थे। अहिले त्यो परम्परा तोडिएको छ। यति मात्र होइन, विदेश स्थित 17वटा नेपाली राजदूतावास राजदूतविहीन भएका छन्। सरकारले अवैतनिक महावाणिज्य दूतहरूलाई निलम्बन गरेको छ। विदेश स्थित नेपाली नियोगहरूको संख्या घटाउने गरी परराष्ट्रले गृह कार्य गरिरहेको छ। यी गतिविधिले विगतमा अभ्यास गरिएका कूटनीतिक परम्परा तोड्दै प्रधानमन्त्री बालेनले नयाँ सुरुवात गर्नुभएको हो। सोही अनुसार अब परराष्ट्र नीति परिवर्तन गर्ने सोचका साथ परराष्ट्र मन्त्रालय अगाडि बढेको बताइएको छ। परराष्ट्र मन्त्रालयका एक उच्च अधिकारीले भने बालेन प्रधानमन्त्री बनेपछि विगतका धेरै परम्परा तोडिएको छ। कूटनीतिक क्षेत्रमा यो नयाँ र राम्रो संकेत हो। केही नयाँ गर्नका लागि पुराना कुरा भत्काउनै पर्छ। परराष्ट्र मन्त्रालयकै पुनर्संरचना गर्ने गरी काम भइरहेको पनि उहाँले बताउनुभयो। प्रधानमन्त्री बालेनले चैत्र 24 गते विभिन्न देशका राजदूतहरूसँग सामूहिक छलफल गर्नुभयो। जेठ 12 गते युरोपेली संघ EUमा आबद्ध देशका गैर आवासीय राजदूत तथा मिसन प्रमुखहरूसँग उहाँले संयुक्त भेटवार्ता गर्नुभयो। त्यसबाहेक उहाँले कुनै कूटनीतिज्ञलाई भेट्नु भएको छैन।
कतिपयले प्रधानमन्त्री बालेनको यो कार्यप्रति आलोचना पनि गरेका छन्। दैनिक कामका लागि पनि कूटनीतिक सम्बन्ध कायम राख्न आवश्यक रहेको भन्दै उनीहरूले नेपाल जस्तो विकासशील देशका लागि त झन कूटनीतिक सम्बन्ध बलियो बनाउनु पर्ने तर्क गरिरहेका छन्। प्रधानमन्त्री बालेनले आफ्नो प्रोटोकलका कारण विदेशबाट आएका उच्च तहका कूटनीतिज्ञहरूलाई भेट्न नमानेको जानकारहरू बताउँछन्। पूर्व परराष्ट्र मन्त्री एवं नेपाली कांग्रेसका नेता एनपी साउदले कूटनीतिक क्षेत्रमा प्रोटोकल मात्र सबै कुरा नहुने बताउनुभयो। उहाँले भन्नुभयो, कहिलेकाहीँ देशको हितमा प्रोटोकल तोड्नु पनि पर्छ। पछिल्लो समय दुई छिमेकी देश तथा अन्य ठूला शक्तिशाली राष्ट्रहरूसँग उच्चस्तरीय संवाद हुन नसकेको जिकिर गर्दै पूर्व मन्त्री साउदले यो कुरा देशको हितमा नरहेको प्रश्न पार्नुभयो। उहाँले प्रोटोकललाई आधार बनाएर भेटघाटलाई सङ्कुचन बनाउनु देशको लागि फाइदाजनक नभएको बताउनुभयो। कूटनीतिमा कतिपय कुरा प्रधानमन्त्री तहबाट मात्र हुने उहाँको भनाइ छ। सबैसँग भेट्नुपर्छ भन्ने नरहेको तर देशको हित ध्यानमा राखेर कतिपय अवस्थामा प्रोटोकल तोडेर पनि भेटवार्ता गर्नुपर्ने उहाँले बताउनुभयो। छिमेकी देशहरूसँग यसरी लामो समयसम्म संवादहीनताको अवस्था रहेमा दीर्घकालीन रूपमा असर पर्ने उहाँले प्रश्न पार्नुभयो। पछिल्लो समय अमेरिका, चीन, युके लगायतका देशका तर्फबाट सम्बन्धित मुलुकका सरकारको प्रतिनिधिका रूपमा नेपाल भ्रमण भए। यसरी नेपाल भ्रमणमा आएका ती मुलुकका प्रतिनिधिले प्रधानमन्त्री बालेनलाई भेट्न पाएनन्। यद्यपि उनीहरूले परराष्ट्र मन्त्री खनाल र अर्थमन्त्री स्वर्णिम वाग्ले लगायतसँग भेट गरे। जेठ 16 गते अमेरिकी विदेश मन्त्रालयको सार्वजनिक कूटनीतिक सम्बन्धी उपविदेश मन्त्री सारा बी रोजर्स 3 दिने भ्रमणका लागि नेपाल आउन लाग्नु भएको थियो। उहाँले पनि प्रधानमन्त्री बालेनसँग भेट्ने इच्छा राखे पनि हालसम्म समय तय भइसकेको छैन। भारतबाट विदेश मन्त्रालयका सचिव विक्रम मिश्री नेपाल भ्रमणमा आउन लाग्नु भएको थियो, तर प्रधानमन्त्री बालेनले नभेट्ने भनेपछि भ्रमण नै स्थगित गरेको बताइएको छ। सचिव मिश्री प्रधानमन्त्री बालेनलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका तर्फबाट भारत भ्रमणको निमन्त्रणा दिन नेपाल आउन लाग्नु भएको थियो, तर प्रधानमन्त्री बालेनले भेट्न नमानेपछि उहाँको भ्रमण स्थगित भएको बताइएको छ। यद्यपि भ्रमण स्थगितबारे नेपाल र भारतले औपचारिक रूपमा केही उल्लेख गरेका छैनन्, बरु उपयुक्त समयमा भ्रमण हुने दुवै देशले जनाएका छन्। त्रिभुवन विश्वविद्यालय अन्तर्गतको नेपाल तथा एसियाली अध्ययन केन्द्रका कार्यकारी निर्देशक डाक्टर मृगेन्द्र कार्कीले कूटनीतिक सम्बन्ध वा अन्य सम्बन्ध देशको आफ्नो सामर्थ्यको आधारमा तय हुने गरेको बताउनुभयो। नेपालले कुन सामर्थ्यको आधारमा यस्तो गरेको हो भन्ने बुझ्नुपर्ने कुरा रहेको बताउँदै उहाँले प्रधानमन्त्री बालेनले कूटनीतिज्ञसँग संवाद गर्न नखोज्नेले राम्रो सन्देश नगएको बताउनुभयो। उहाँले भन्नुभयो, प्रधानमन्त्री बालेनले अब संवादहीनता तोड्नुपर्छ। संवादहीनताले सामर्थ्य बढाउँछ कि घटाउँछ भन्ने प्रश्न गर्दै उहाँले अमेरिकाले आफ्नो परराष्ट्र नीति कस्तो बनाउँछ भन्ने कुरा उसको सामर्थ्यमा भर पर्ने प्रश्न पार्नुभयो। उहाँले भन्नुभयो, भारतले आफ्नो परराष्ट्र नीति कस्तो बनाउँछ भन्ने कुरा उसको सामर्थ्यमा भर पर्छ। त्यस्तै नेपालको पनि परराष्ट्र नीति आफ्नो सामर्थ्यमा भर पर्छ। अहिले संवाद नै नगर्ने सामर्थ्य नेपालको बनिसकेको छैन। सरकारले वैशाख 1 गते सार्वजनिक गरेको 19 बुँदे प्रतिबद्धता पत्रले पनि परराष्ट्र नीतिमा परिवर्तन ल्याउन लागेको संकेत गरिएको छ। प्रतिबद्धता पत्रमा भनिएको छ, नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय हितलाई सर्वोपरि राख्दै बदलिँदो वैश्विक भूराजनीति, छिमेकी शक्तिहरूको उदयलाई नेपालको विकासको अवसरमा रूपान्तरण गर्न सन्तुलित र गतिशील कूटनीति अवलम्बन गरिनेछ। नेपालका कूटनीतिक नियोगहरूको कार्य सम्पादन र प्रभावकारिता मापन गर्न वैज्ञानिक कार्य सम्पादन परीक्षण अडिट प्रणाली लागू गरिनेछ। प्रतिबद्धता पत्रले नेपालको सार्वभौम सत्ता र राष्ट्रिय हितको रक्षा गर्दै नेपाललाई बफर स्टेट भाइब्रेन्ट ब्रिजमा रूपान्तरण गर्ने, त्रिपक्षीय आर्थिक साझेदारी तथा कनेक्टिभिटी मार्फत राष्ट्रिय हितको सम्वर्धन गर्ने लक्ष्य राखेको छ। नेपाललाई अन्तर्राष्ट्रिय मञ्चमा एक स्वतन्त्र, तटस्थ, शान्तिप्रिय र असंलग्न राष्ट्रका रूपमा स्थापित गरिने उल्लेख गरिएको छ। सैन्य गठबन्धन, हतियारको होडबाजी र युद्धले शान्तिलाई बाधा पुर्याउने उल्लेख गर्दै प्रतिबद्धता पत्रले सबैसँग समान दूरी र सन्तुलित सामीप्यता कायम गर्ने नीति लिने भनेको छ। सरकारले कस्तो परराष्ट्र नीति बनाउन लागेको कुरा प्रतिबद्धता पत्रमा पनि संकेत गरिसकेको छ। नयाँ सरकार भएको कारणले पुरानो मान्यताहरूलाई मान्नै पर्छ भन्ने छैन। नेपाल चीन मामिलाका जानकार डाक्टर कल्याणराज श्रेष्ठले भन्नुभयो, सरकार गठन भएको 2 महिना भएको छ, काम गर्न दिउँ, केही समय हेरौँ। प्रधानमन्त्री बालेनले कूटनीतिक क्षेत्रमा काम गर्ने शैलीमा केही परिवर्तनहरू ल्याउनु भएको छ, जुन खराब होइन जस्तो लाग्छ। अब यसको परिणामलाई कुर्नुपर्छ। अहिले नै आलोचना गर्ने बेला भएको छैन। अहिलेको सरकारले काममा फोकस गरेको जस्तो देखिएको उहाँले बताउनुभयो। साना मसिना कुरामा अल्झिन नचाहेको जस्तो देखिएको बताउँदै उहाँले केही नयाँ गर्न खोजेको कारण अनौठो जस्तो देखिएको उहाँले प्रश्न पार्नुभयो। परराष्ट्र मन्त्री शिशिर खनाल र संयुक्त राज्य अमेरिकाको राजनीतिक मामिला सम्बन्धी उपविदेश सचिव एलिसन हुकरबीच बिहिबार टेलिफोन संवाद भएको छ। जेठ 16 गते अमेरिकी विदेश मन्त्रालयको सार्वजनिक कूटनीतिक सम्बन्धी उपविदेश मन्त्री सारा बी रोजर्स नेपाल भ्रमणमा आउन लाग्नु भएका बेला दुईजनाको बीचमा कुराकानी भएको हो। संवादका क्रममा उपविदेश सचिव हुकरले परराष्ट्र मन्त्रीको जिम्मेवारी सम्हालेकोमा मन्त्री खनाललाई बधाई दिनुभएको छ। मन्त्री खनालले नेपालको समग्र विकासमा निरन्तर सहयोग गरिरहेकोमा नेपाल सरकारका तर्फबाट अमेरिकी सरकारप्रति आभार प्रकट गर्नुभएको परराष्ट्र मन्त्रालयले जनाएको छ। संवादका क्रममा मन्त्री खनालले सुशासन तथा पूर्वाधार, ऊर्जा, पर्यटन र डिजिटल प्रविधिमा लगानी मार्फत आर्थिक वृद्धि हासिल गर्ने नेपालको सरकारको प्राथमिकताबारे जानकारी गराउनु भएको थियो। उपविदेश सचिव हुकरले नेपालसँग अमेरिका सहकार्य गर्न तयार रहेको बताउँदै नेपालले अघि सारेको राष्ट्रिय विकासको प्राथमिकताको प्रशंसा गर्नुभयो। दुवै पक्षबीच नेपाल र अमेरिकाबीच रहेको 8 दशक लामो सहकार्यपूर्ण सम्बन्धका बारेमा पनि छलफल भएको थियो। साथै आपसी हितका लागि द्विपक्षीय तथा बहुपक्षीय तहमा सहयोगलाई अझ सुदृढ बनाउने प्रतिबद्धता पुनः व्यक्त गरिएको थियो। परराष्ट्र मन्त्री शिशिर खनालले नेपालको अन्तर्राष्ट्रिय सम्बन्धलाई देशको विकास, आर्थिक समृद्धि र राष्ट्रिय हित प्रवर्धनका लागि प्रभावकारी रूपमा उपयोग गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। रासोपा टोखा नगरपालिका नौले बिहिबार बिहान आयोजना गरेको एक कार्यक्रममा बोल्दै मन्त्री खनालले नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध विश्वका विभिन्न मुलुक तथा अन्तर्राष्ट्रिय संस्थासँगको कूटनीतिक, आर्थिक, सांस्कृतिक र रणनीतिक सम्बन्धमा आधारित रहेको बताउनु भएको हो। नेपालले स्वतन्त्र, असंलग्न र सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्दै आएको तथा नेपालको संविधान, संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलको सिद्धान्त र असंलग्न आन्दोलनका मूल्य मान्यताका आधारमा परराष्ट्र नीति सञ्चालन भइरहेको उहाँले बताउनुभयो। मन्त्री खनालले नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध सन्तुलित, मैत्रीपूर्ण र बहुपक्षीय सहकार्यमा आधारित रहेको उल्लेख गर्दै राष्ट्रिय हितको संरक्षण, आर्थिक विकास, शान्ति तथा अन्तर्राष्ट्रिय सहकार्यलाई सुदृढ बनाउनु नेपालको परराष्ट्र नीतिको मुख्य उद्देश्य भएको बताउनुभयो। परराष्ट्र मन्त्रालयभित्र हुने ढिलासुस्ती अन्त्य गरी नागरिकलाई समयमै सेवा प्रदान गर्न म लागि परेको छु। राहदानी वितरण प्रक्रियालाई निकै सहज बनाएका छौँ, उहाँले भन्नुभयो। पहिले हप्तौं लाग्ने राहदानी अहिले आवेदन दिएको 2-3 दिनमै र कतिपय अवस्थामा भोलिपल्टै उपलब्ध गराउन सक्ने अवस्थामा पुगेका छौँ। उहाँले विदेशमा रहेका नेपालीका समस्या सम्बोधन गर्न मोफा मित्र मोबाइल एप सार्वजनिक गरिएको जानकारी दिनुभयो। अब विदेशमा अलपत्र परेका वा समस्यामा रहेका नेपालीले उक्त एप मार्फत सिधै गुनासो दर्ता गर्न सक्ने र त्यसको अनुगमन मन्त्री स्तरबाट हुने व्यवस्था मिलाइएको उहाँले बताउनुभयो। उहाँले निर्वाचनपछि सरकारले सार्वजनिक गरेको 100 बुँदे प्रतिबद्धता पत्र अनुसार काम भइरहेको बताउँदै 2063 पछि महत्त्वपूर्ण सार्वजनिक पदमा रहेका व्यक्तिको सम्पत्ति छानबिन गर्ने तथा पुराना भ्रष्टाचारका फाइल खोल्ने प्रक्रिया अघि बढेको जानकारी दिनुभयो। सरकारले राजदूत नियुक्तिको सिफारिसका लागि पहिलोपटक खुल्ला दरखास्त आह्वान गरेको छ। मन्त्रालयले आउँदो जुन 5 भित्र इच्छुक व्यक्तिले दरखास्त दिनुपर्नेछ। मन्त्रालय दरखास्तका लागि चाहिने योग्यता र कार्यक्षेत्र सहितको निर्देशिका पनि सार्वजनिक गरेको छ। राजदूत हुनका लागि कम्तीमा 35 वर्ष पूरा भएको हुनुपर्नेछ। विशेष श्रेणी सरहको यो पदका लागि कम्तीमा स्नातक तह अध्ययन गरेको हुनुपर्नेछ। स्नातकभन्दा माथिको शैक्षिक योग्यता र कार्य अनुभव योग्यतामा प्लस हुनेछ। परराष्ट्र मन्त्रालयका अनुसार दरखास्तहरूलाई परराष्ट्र मन्त्रालय मार्फत स्क्रिनिङ गरी मन्त्री परिषदमा पठाइनेछ। मन्त्री परिषदले योग्यता अनुसार राजदूतको सिफारिस गर्नेछ। उक्त सिफारिस भएका व्यक्तिको संसदीय सुनवाईपछि राष्ट्रपतिले नियुक्त गर्नुहुनेछ। राजदूतहरूले नियुक्तिपछि परराष्ट्र मन्त्रालयमा कार्य सम्पादन सम्झौता गरी कार्यक्षेत्रमा जानुपर्नेछ। मन्त्री परिषदबाट स्वीकृत राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075, संशोधन 2078 र 2079 बमोजिम मन्त्रालयले बिहिबार यो दरखास्त आह्वान गरेको हो। निर्देशिकाको दफा 3(6 अनुसार राजदूत बन्नका लागि उम्मेद्वारहरूले विभिन्न योग्यताहरू पूरा गरेको हुनुपर्नेछ। कम्तीमा 35 वर्ष उमेर पूरा भएको नेपाली नागरिक हुनुपर्ने, नेपाल सरकारबाट मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्ने, भविष्यमा सरकारी सेवाका लागि अयोग्य ठहरिने गरी बर्खास्त नभएको र भ्रष्टाचार वा नैतिक पतन देखिने फौजदारी कसुरमा अदालतबाट सजाय नपाएको हुनुपर्ने, कुनै पनि विदेशी राष्ट्रको स्थायी वा अस्थायी आवासीय अनुमति पत्र PR वा ग्रीन कार्ड नलिएको हुनुपर्ने, नेपालको परराष्ट्र नीति, अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिक क्षेत्रमा अनुभव भएको र अङ्ग्रेजी भाषाको राम्रो ज्ञान भएको हुनुपर्ने, प्रस्तावित मुलुकमा कुनै प्रकारको स्वार्थ नबाजिएको र अन्तर्राष्ट्रिय वा विदेशी सहायताबाट सञ्चालित गैर सरकारी संस्थामा हाल कार्यरत नरहेको हुनुपर्ने, यसअघि विदेशी राष्ट्रको तलब खाने पदमा नियुक्त भएको भए उक्त पद छाडेको कम्तीमा 10 वर्ष पूरा भएको हुनुपर्ने, यसका साथै अन्तर्राष्ट्रिय सम्बन्ध, राजनीतिशास्त्र, कानून, अर्थशास्त्र वा जनप्रशासनमा स्नातकोत्तर गरेको, कूटनीतिक वा उच्च सरकारी तथा कर्पोरेट तहमा नेतृत्वदायी भूमिका निर्वाह गरेको र प्रस्तावित देशको भाषा जानेको उम्मेद्वारलाई प्राथमिकता दिइने मन्त्रालयले जनाएको छ। योग्यता पुगेका इच्छुक उम्मेद्वारहरूले परराष्ट्र मन्त्रालयको वेबसाइट वा मन्त्रालयमा उपलब्ध तोकिएको फारम भरी आफ्नो विस्तृत व्यक्तिगत विवरणसहित मन्त्रीको सचिवालयमा बुझाउन वा अनलाइन मार्फत पेश गर्न सक्नेछन्। मन्त्रालयले प्राप्त दरखास्तहरूमध्येबाट प्रारम्भिक छनौट सर्ट लिस्ट गरी मन्त्री परिषदमा सिफारिस गर्नेछ। मन्त्री परिषदको निर्णयपछि संसदीय सुनवाई समितिबाट अनुमोदन भएर सम्बन्धित देशबाट सहमति आएपछि मात्रै राष्ट्रपतिबाट राजदूतको औपचारिक नियुक्ति हुने व्यवस्था छ। राष्ट्रिय मानवाधिकार आयोगले गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा भएको मानवाधिकार उल्लङ्घनका सम्बन्धमा अध्ययन तथा छानबिन प्रतिवेदन सार्वजनिक गरेसँगै राजनीतिक वृत्तमा हलचल पैदा भएको छ। राजनीतिक, प्रशासनिक र सुरक्षा क्षेत्रको समेत कमजोरी औँल्याइएको आयोगको प्रतिवेदनको ठहर र निष्कर्षलाई लिएर क्रिया प्रतिक्रिया जनाउने क्रम जारी छ। यसअघि सरकारले गठन गरेको गौरी बहादुर कार्की आयोगको प्रतिवेदनभन्दा मानवाधिकार आयोगको प्रतिवेदन बृहत र सन्तुलित रहेको प्राय सबै सरकारवालाहरूको भनाइ छ। धेरैले मानवाधिकार आयोगको प्रतिवेदनलाई सकारात्मक भनिरहँदा उक्त प्रतिवेदन प्रति केहीले असन्तुष्टि पनि जनाएका छन्। कतिपयले तत्कालीन काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनबारे आयोगको प्रतिवेदन मौन रहनुले आयोगको निष्पक्षतामाथि प्रश्न उठाउनुका साथै कतै प्रतिवेदन तोडमोड त गरिएको होइन भनेर आशंका समेत व्यक्त गरेका छन्। खासगरी मानव अधिकार आयोगको प्रतिवेदनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई मानव अधिकार हननकर्ताको रूपमा ठहर गरेको छ। भदौ 23 को घटनामा ओली, लेखक र गुरुङलाई कानुन बनाएर कारबाही गर्न सिफारिस गर्दा भदौ 24 को घटनामा संलग्न कतिपय राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरूमाथि पनि सूक्ष्म अनुसन्धान गर्न र केही सुरक्षाकर्मीलाई निलम्बन समेत गर्न सरकारलाई सिफारिस गरेको छ। सुरक्षाकर्मीको हकमा गरिएको सिफारिसले भावी दिनमा सुरक्षा अङ्गको आत्मबल कस्तो रहला भन्ने प्रश्न पनि उठेको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेपाल कम्युनिस्ट पार्टी नेकपाका सम्मानित नेता झलनाथ खनाल गौरी बहादुर कार्की नेतृत्वका आयोगभन्दा राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन सन्तुलित रहेको बताउनुहुन्छ। त्यति हुँदाहुँदै पनि तत्कालीन काठमाडौँ महानगरपालिकाका प्रमुख रहनुभएका प्रधानमन्त्री बालेन शाहबारे आयोगको प्रतिवेदन मौन बस्नुमा प्रश्नहरू कायमै रहेको खनालको टिप्पणी छ। यद्यपि प्रतिवेदनको पूर्ण अध्ययन नगरी टिप्पणी गर्न हतार हुने खनालको बुझाइ छ। मानव अधिकार आयोगको सार्वजनिक प्रतिवेदनको आशंका विषयवस्तु हेर्दा गौरी बहादुर कार्की आयोगको प्रतिवेदनभन्दा बृहत देखिन्छ। खनालले भन्नुभयो, जसले भदौ 23 र 24 का विविध पक्षहरूलाई छोएर आफ्ना निष्कर्षहरू दिएको छ। तर यति हुँदाहुँदै पनि बालेन शाहप्रति राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन मौन बस्दा केही प्रश्नहरू उठ्न पुगेको खनाल बताउनुहुन्छ। बालेन शाहको बारेमा यो प्रतिवेदन चुप छ, तर किन चुप छ भन्ने यक्ष प्रश्न उठेको छ, नेता खनालको भनाइ छ। आयोगले दिएका विगतका प्रतिवेदनहरू दराजमा थन्किने गरेको भन्दै अब पनि त्यो अवस्था आउन नहुनेमा खनालको जोड छ। राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनको केही अंश मात्र सार्वजनिक भएको छ। यसका बारेमा टिप्पणी गर्नुअघि त्यसको मिहिन अध्ययन जरुरी हुन्छ, खनालले भन्नुभयो। यसअघिका प्रतिवेदनहरू दराजमा थन्किँदै आएका छन्, अब त्यस्तो हुनु हुँदैन। नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलले पनि राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा महत्त्व राख्ने भन्दै प्रतिवेदन कार्यान्वयनमा सरकार गम्भीर हुनुपर्ने बताउनु भएको छ। मानवाधिकार आयोग संवैधानिक आयोग हो, जसको प्रतिवेदनले नेपालको अन्तर्राष्ट्रिय छवि निर्माण गर्ने र मानवाधिकारका सन्दर्भमा हाम्रो राज्य कति संवेदनशील छ भन्ने कुरासँग जोडिन्छ, पौडेलको भनाइ छ। पौडेलले प्रतिवेदनले औँल्याएका विषयहरूलाई कार्यान्वयन गर्ने प्रक्रियामा सरकार जानुपर्ने बताउनुभयो। प्रतिवेदन कार्यान्वयनमा सरकार गयो भने मानवाधिकारको पक्ष र सन्दर्भमा हामीहरू गम्भीर र संवेदनशील भएको देखिन्छ, पौडेलले भन्नुभयो। यसलाई उपेक्षा गरियो भने मानवाधिकार उल्लङ्घनमै राज्य प्रणाली र सरकार सबै संलग्न भएको सन्देश जान्छ। मानवाधिकारका सन्दर्भमा नेपालको अन्तर्राष्ट्रिय छवि जोगाउने विषय यो प्रतिवेदनमा जोडिएकाले यसलाई कार्यान्वयनमा लैजानुपर्नेमा पौडेलको जोड छ। यद्यपि पौडेलले सार्वजनिक भएका धेरै घटनाहरूलाई समेत आयोगको प्रतिवेदनले समेट्न नसकेको बताउनुभयो। यो अत्यन्त निष्पक्ष भयो र प्रतिवेदन पूर्ण छ भनेर भन्ने आधारहरू त अझै बनेको छैन, पौडेलले भन्नुभयो। जस्तो कि हाम्रो तत्कालीन सभापतिको घरमा भएको घटना सार्वजनिक घटना हो, प्रत्यक्ष देखिएको घटना हो, उहाँमाथि भएको दुर्व्यवहार पनि चर्चित घटना हो, तर त्यो घटनाबारे प्रतिवेदनले समेटेको देखिएन। नेकपा एमालेका उपमहासचिव योगेश भट्टराई राष्ट्रिय मानवाधिकार आयोगको समितिले बनाएको प्रतिवेदन नै तोडमोड भएको हो कि भन्ने प्रश्न उठेको भन्दै यसबारे आयोगले प्रश्न पार्नुपर्ने बताउनुहुन्छ। मानवाधिकार आयोगले जुन समिति बनाएर अध्ययन गर्यो त्यो समितिको रिपोर्ट नै तोडमोड भयो भन्ने पनि छ। यो कुरा के हो, मानवाधिकार आयोगले नै प्रश्न गरोस्, भट्टराईले भन्नुभयो। तोडमोड गरेर जोगाउनु पर्नेलाई जोगाउने र फसाउनु पर्नेलाई फसाउने जस्तो कुरा आएको छ। यदि त्यस्तो हो भने प्रतिवेदन पक्षपाती ठहरिने भट्टराईको भनाइ छ। यदि त्यस्तो हो भने निष्पक्षता हुँदैन, पूर्वाग्रही हुन्छ, उहाँले भन्नुभयो। भट्टराईले तत्कालीन सुशीला कार्की नेतृत्वको सरकारले बनाएको गौरी बहादुर आयोगको प्रतिवेदनले भदौ 24 गतेलाई कतै उल्लेख नगरे पनि मानवाधिकार आयोगको प्रतिवेदनले भदौ 24 गतेलाई घटनाको रूपमा राखेर अघिल्लो आयोगको गल्ती स्वीकारेको बताउनुभयो। यो पक्ष राम्रो छ, नत्र खालि 23 गतेको मात्रै कुरा उठाइएको थियो। यस अर्थमा 23 र 24 दुवै दिनको घटनालाई विश्लेषण गर्नुपर्छ भनेर हामीले भन्दै आएका हौँ, भट्टराईले भन्नुभयो। जे होस्, प्रतिवेदनका आधारमा निष्पक्ष ढङ्गले कारबाहीको प्रक्रिया अगाडि बढाउनुपर्छ। उहाँले 23 गतेका दोषीलाई कारबाही गर्ने र 24 गतेकालाई छाडिदिने अथवा 24 गतेका दोषीलाई कारबाही गर्ने र 23 गतेकालाई छाडिदिने जस्तो विभेद गर्न नहुने बताउनुभयो। मुख्य फौजदारी अभियोग आकर्षित हुने भए त्यही अनुसारको कारबाही हुनुपर्ने भन्दै अब उपरान्त यस्ता घटना हुन नदिन सम्बन्धित सबै सचेत हुनुपर्नेमा उहाँले जोड दिनुभयो। महत्त्वपूर्ण कुरा अब आइन्दा यस्ता घटनाहरू नघटुन् भनेर राज्यका सम्पूर्ण संयन्त्रहरूले सचेतना अपनाउनु पर्यो। उहाँले भन्नुभयो, राजनीतिक पार्टीहरूका साथै राज्यका अङ्गहरू नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र नेपाली सेना जस्ता सुरक्षा निकायले पनि यो प्रतिवेदनबाट पाठ सिक्नुपर्छ। आयोगको प्रतिवेदनले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकै 17 जना सांसदहरूको भूमिकामाथि प्रश्न उठाए पनि सो पार्टीका नेताहरू महामन्त्री कविन्द्र बुर्लाकोटी र प्रवक्ता मनिष झासँग पटक पटक प्रतिक्रिया लिन खोज्दा उनीहरूले फोन उठाएका छैनन्।
पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री एवं कांग्रेस नेता रमेश लेखक हिरासत मुक्त भए पनि अनुसन्धान भने जारी नै छ। ओली लेखक हिरासत मुक्त भएपछि अनुसन्धान सकियो भन्ने बुझाइ गलत रहेको र अहिले पनि अनुसन्धान जारी रहेको प्रहरीले बताएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले यो प्रकरणको अनुसन्धान जारी रहेको बताउनु भएको छ। हिरासतबाट छुट्ने बित्तिकै अनुसन्धान नै सकियो भन्ने खालको बुझाइ होला, तर त्यस्तो होइन। प्रहरीले अनुसन्धानका लागि गर्नुपर्ने कामहरू निरन्तर गरिरहेको छ। उहाँहरूमाथिको अनुसन्धान जारी छ, प्रवक्ता भट्टराईले भन्नुभयो। आम बुझाइ जस्तै यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद रचना खड्काले संसदमा यो सवाल उठाउनु भएको थियो। जेनजी आन्दोलनका घाइते र शहीदको रगतलाई सरकारले बिर्सेको हो भनेर उहाँले प्रश्न गर्नुभएको थियो। जेनजी आन्दोलनमा गोली चलाउनेलाई कहिले जेलमा देख्न पाइन्छ भन्दै उहाँले संसदमा प्रश्न गर्नुभएको थियो। प्रहरीले भने अनुसन्धान निरन्तर गर्दै प्रमाण सङ्कलनका कामहरू भइरहेको बताएको छ। 13 दिनको हिरासत बसाइपछि अदालतको आदेशअनुसार ओली लेखक 26 चैत्रमा रिहा भएका थिए। त्यसयताका दिनहरूमा प्रहरीले क्लोज सर्किट क्यामेरा, सीसी क्यामेराका फुटेजहरूबाट प्रमाण सङ्कलनको काम गरिरहेको बताएको छ। उच्च स्रोतका अनुसार अनुसन्धान चाँडो सक्न प्रहरीलाई दबाव समेत रहेकाले अहिले परिसरले काम गरिरहेको छ। अहिले प्रहरीले लास जाँच मुचुल्का तथा शव परीक्षण लगायतका सम्बन्धित कागजात अध्ययन गर्ने, सीसीटीभी फुटेज सङ्कलन एवं विश्लेषण गर्ने काम भइरहेको बताएको छ। त्यस्तै सम्बन्धित व्यक्ति तथा प्रत्यक्षदर्शीसँग बुझ्ने काम भइरहेको एसपी भट्टराई बताउनुहुन्छ। प्रमाण सङ्कलनको काम भइरहेको र मुद्दा दर्ता भएको अवस्थामा मुद्दा भने बलियो हुनेमा अनुसन्धान अधिकारीहरू नै शङ्का गर्छन्। हाम्रो तर्फको काम त गरिरहेका छौँ, भोलि मुद्दा नै दर्ता भएको अवस्थामा पनि कति बलियो हुन्छ भन्ने शङ्का छ, ती अनुसन्धान अधिकारीले भने। ओली लेखकमाथि अहिले अनुसन्धान हुनुको मुख्य कारण पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा गठन भएको आयोगको प्रतिवेदन हो। कार्की आयोगले 13 चैत्रमा सरकारलाई प्रतिवेदन बुझाएको थियो। जसअनुसार ओली र लेखकलाई मुलुकी फौजदारी संहिताको दफा 181 र 182 बमोजिम कारबाही सिफारिस गरिएको थियो। मुलुकी फौजदारी संहिताको दफा 181मा कसैले लापरवाहीपूर्ण काम गरेर कसैको ज्यान मार्न नहुने कसुर छ। 23 भदौको जेन्जी आन्दोलनमा बल प्रयोग भएको र त्यसलाई रोक्न प्रयास नभएको, हेलचक्राइँ गरेको जस्ता आरोप उनीहरूमाथि छ। गत वर्ष भदौ 23 र 24 गते भएको जेन्जी आन्दोलनका सम्बन्धमा राष्ट्रिय मानवाधिकार आयोगले गठन गरेको छानबिन समितिको प्रतिवेदनका कारण राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने अप्ठ्यारोमा पर्नु भएको छ। जेन्जी आन्दोलनको बेला रवि सहकारी ठगी र सङ्गठित अपराध गरेको अभियोगमा ललितपुरको नक्खु कारागारमा हुनुहुन्थ्यो। आन्दोलनको फाइदा उठाउँदै कारागारबाट बाहिर निस्केर उहाँले समर्थकको भिडलाई सम्बोधन गर्नुभएको थियो। रवि कारागारबाट बाहिर निस्किएसँगै नक्खु सहित देशका विभिन्न भागका कारागारबाट कैदीबन्दी भागेका थिए। आयोगले बुधबार सार्वजनिक गरेको प्रतिवेदन अनुसार त्यस्तो कार्य संविधान प्रदत्त अपराधको पीडितको हक हनन हुनुका साथै कारागार ऐन 2079 को दफा 49 अनुसारको कसुर समेत भएको देखिन्छ। प्रतिवेदनको तथ्य र विश्लेषण खण्डको प्रकरण नम्बर 15मा कारागार र बाल सुधार गृहमा रहेका कैदीबन्दी तथा बाल भिजाइकर्तालाई कारागार बाहिर पठाउन सहयोग गरी नागरिकको मानवाधिकार उल्लङ्घन हुने कार्यमा रवि र कारागार प्रशासकको संलग्नता देखिएको उल्लेख छ। कारागार र बाल सुधार गृहमा रहेका कैदीबन्दी तथा बाल भिजाइकर्तालाई कारागार बाहिर पठाउन सहयोग गरी माथि उल्लेख गरे बमोजिम आम नेपाली नागरिकहरूको मानवाधिकार उल्लङ्घन हुने कार्यमा रवि लामिछाने र नक्खु कारागार प्रशासक सत्यराज जोशीको पनि संलग्नता रहेको देखिन्छ, प्रतिवेदनमा भनिएको छ। सिफारिसको खण्ड 14 घ मा अनाधिकृत रूपमा कारागारबाट निस्किएको कार्य कानुन विपरीत भएकाले कारागार ऐन 2079 दफा 49मा उल्लेखित फौजदारी अपराध समेत भएको हुँदा रविलाई कारागारबाट बाहिर ल्याउन भूमिका खेल्ने रासोपाका प्रवक्ता मनिष झा र हरि ढकाल समेतलाई शङ्काको दायरामा राखी दोषी पत्ता लगाई कानुन बमोजिम कारबाही गर्न सिफारिस गरिएको छ। सो कार्य मानवाधिकारको हनन मात्र नभई कारागार ऐन 2079 को दफा 49मा उल्लेखित फौजदारी अपराध समेत भएको हुँदा रवि लामिछाने कारागारबाट बाहिर निस्कनुमा को कसको संलग्नता थियो भन्ने सम्बन्धमा नक्खु कारागारका प्रशासक जेलर सत्यराज जोशी, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई छुटाउन भनी ठूलो समूहसहित गएका तत्कालीन सांसद तथा राष्ट्रिय स्वतन्त्र पार्टीका जिम्मेवार नेताहरू मनिष झा, हरि ढकाल समेतलाई शङ्काको दायरामा राखी सूक्ष्म अनुसन्धान गरी दोषी पत्ता लगाई कानुन बमोजिम कारबाही गर्न प्रतिवेदनमा भनिएको छ। पूर्व गृहमन्त्री तथा अधिवक्ता ओमप्रकाश अर्यालले आयोगको प्रतिवेदन अनुसार रविमाथि फौजदारी कसुरमा मुद्दा लाग्न सक्ने बताउनुभयो। यद्यपि पार्टी सभापतिको हैसियतमा काम गर्न प्रतिवेदनले अप्ठ्यारो नपर्ने बताउनुभयो। तर अधिवक्ता तथा रासोपाका सांसद यज्ञमणि न्यौपानेले रविको विषयमा कानुनको अपव्याख्या भएको जिकिर गर्नुभयो। पूर्व प्रधानमन्त्री केपी ओली, पूर्व गृहमन्त्री रमेश लेखक लगायतका विषयमा आयोगले दोषी किटान गरी कारबाही सिफारिस भए पनि रविको हकमा सिफारिस नभएको उहाँको जिकिर छ। वारदात स्थलमा सँगै हुनु र अपराध हुनु फरक हो। वारदात स्थलमा सँगै भएपछि अनुसन्धान हुने नै भयो, तर आयोगले रवि सरलाई कारबाही सिफारिस गरेको छैन, न्यौपानेले भन्नुभयो। आयोगले सभापति रवि, प्रवक्ता झा, सचिवालय सदस्य ढकाल मात्र नभई अन्य 12 जना निर्वाचित सांसदलाई पनि अनुसन्धानको दायरामा तानेको छ। तथ्य र विश्लेषण खण्डको प्रकरण 30मा उल्लेख भएका व्यक्तिहरूलाई सिफारिस खण्ड 10 अनुसार अनुसन्धान गरी दोषी देखिए कारबाही गर्न भनिएको छ।
पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले उस्तै परिस्थितिबाट गुज्रिएका तीन दलका प्रमुख नेताहरूमध्ये आफूलाई मात्रै पक्राउ र धरपकडको प्रयासबाट भेदभाव गरिएको आरोप लगाएका छन्। जिल्ला अदालत काठमाडौँबाट आफू र पत्नी डाक्टर आर्जु देउवा राणा विरुद्ध पक्राउ अनुमति पुर्जी जारी भएको थाहा पाएपछि देउवा दम्पति सर्वोच्च अदालत पुगेका थिए। उनीहरूले सर्वोच्च अदालतमा पेश गरेको निवेदनमा उस्तै प्रकृतिको घटनामा अरू दुईजनालाई केही नगरिएको तर आफू भेदभावमा परेको जिकिर गर्नुभएको हो। देउवाको दावी अनुसार सुशीला कार्की नेतृत्वको सरकार बनेपछि 6 असोज 2082 मा भक्तपुरस्थित केपी ओली र ललितपुरको खुमलटारमा रहेको पुष्पकमल दाहालको घरमा खानतलासी लिई मुचुल्का समेत खडा गरिएको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको टोलीले पेश गरेको प्रारम्भिक प्रतिवेदनमा आफूहरू तीनजना विरुद्ध कुनै कुरा उल्लेख नभएको तर आफूलाई मात्रै पक्राउ गरिएको भन्दै देउवाले अदालतमा निवेदन दिनुभएको हो। हाम्रा विरुद्ध पक्राउ पुर्जी माग गरे जस्तो अनुसन्धान अधिकृतले प्रचण्ड वा केपी ओली विरुद्ध कुनै पक्राउ पुर्जी वा माग वा जारी गरेको देखिएको छैन, देउवा परिवारले सर्वोच्चमा पेश गरेको निवेदनमा भनिएको छ। यसरी अनुसन्धानको क्रममा असमान रूपमा भेदभावपूर्ण व्यवहार गर्ने विभागको कार्य संविधानको धारा 18 को प्रतिकूल छ। जेनजी आन्दोलनका दौरान आन्दोलनकारीहरूको आगजनीले बुढा नीलकण्ठ स्थित शेरबहादुर देउवाको घर ध्वस्त भएको थियो। त्यसपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको टोलीले घरका कुरा रामबहादुर देउवालाई सूचना दिई घरको खानतलासी गरेको थियो। देउवा दम्पतिको दावी अनुसार त्यसरी घर खानतलासी गर्दा जलेका फलाम र आल्मुनियमको टुक्रा बाहेक अरू भेटिएन। थुपारिएका सामानहरू खोलेर हेर्दा पनि बहुमूल्य धातु, नगद र त्यसको जलेको अंश भेटिएको थिएन। घरको कम्पाउन्डमा जलेका 5वटा गाडी र 2वटा मोटरसाइकलका अवशेष भेटिएका थिए। आफ्नो मात्रै नभई पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल र केपी ओलीको घरमा समेत नगद जलेको भन्ने विषयमा अनुसन्धान गर्न समिति गठन भएको, तर समितिले केही उल्लेख नगर्दा पनि आफूहरू मात्रै धरपकड गर्न खोजिएको भन्दै देउवा परिवारले त्यसलाई भेदभावपूर्ण व्यवहार भनेको हो। ठूलो मात्रामा नगदसहित पक्राउ परेका विदेश र स्रोत बिनाको सम्पत्ति थुपारेका कैयौँमाथि हिरासतमा नराखी अनुसन्धान भएको भन्दै देउवा दम्पतिले अनुसन्धानको प्रक्रियामा प्रश्न उठाएका थिए। आफूलाई आर्जु राणा देउवा नभनी शेरबहादुर देउवाकी पत्नी भनेको भरमा पक्राउ गर्न खोजिएको भन्दै आर्जु राणा देउवाले पक्राउ अनुमति जारी गर्ने जिल्ला अदालतको आदेशलाई आँखा चिम्लिएर पक्राउ अनुमति प्रदान गर्ने प्रवृत्तिले संविधान प्रदत्त हकमा आघात पुगेको दावी गरेका हुन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग एवं विभागलाई प्राविधिक रूपमा सहयोग गरिरहेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका केही प्रहरी अधिकृतहरूले देउवा दम्पतिले लुकाएको सम्पत्तिको सूचना सङ्कलन गरिरहेको दावी गरेका छन्। तीमध्ये एक अनुसन्धान अधिकारीको दावीमा देउवा परिवारको नाममा केही अचल सम्पत्ति भेटिएपछि थप प्रक्रिया अघि बढेको हो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन शक्तिसँग डराएको र झुकेको आवाज हुने गरी आएको टिप्पणी गरेका छन्। बिहिबार साँझ फेसबुक मार्फत टिप्पणी सार्वजनिक गर्दै महासचिव पोखरेलले यस्तो बताउनु भएको हो। शक्तिसँग डराएको झुकेको आवाज हुने मानवाधिकार आयोगको प्रतिवेदन उहाँले भन्नुभएको छ। तर गौरी बहादुर कार्की नेतृत्वको आयोगभन्दा केही विस्तृतमा आएको भनी उहाँको टिप्पणी छ। कार्की आयोगभन्दा केही विस्तृत तर अपूर्ण, डर त सबैलाई लाग्ने रहेछ, पोखरेलले अगाडि लेख्नु भएको छ। भदौ 23 र 24 का घटनाबारे बुधबार मात्रै मानवाधिकार आयोगले संक्षिप्त प्रतिवेदन सार्वजनिक गरेको थियो। सार्वजनिक भएको 29 पेजमा आयोगको निर्णय र सिफारिस खण्ड उल्लेख छ। नेपाली कांग्रेसले भदौ 23 र 24 गते भएको आन्दोलनका सम्बन्धमा राष्ट्रिय मानवाधिकार आयोगले सार्वजनिक गरेको अनुसन्धान प्रतिवेदनमाथि आफ्नो ध्यानाकर्षण भएको जनाउँदै दोषीमाथि कडा कारबाही गर्न सरकारसँग माग गरेको छ। कांग्रेसले आन्दोलनका क्रममा भएको हिंसा र राज्य पक्षबाट भएको अत्याधिक बल प्रयोग दुवै लोकतान्त्रिक मूल्य मान्यता विपरीत रहेको ठहर गर्दै आयोगको सिफारिसलाई संवैधानिक दायराभित्र रहेर सरकारले कार्यान्वयन गर्न दबाब दिएको हो। नेपाली कांग्रेसले भदौ 23 र 24 गते भएको आन्दोलनका सम्बन्धमा राष्ट्रिय मानवाधिकार आयोगले सार्वजनिक गरेको अनुसन्धान प्रतिवेदनप्रति आफ्नो ध्यानाकर्षण भएको जनाउँदै दोषीमाथि कडा कारबाही गर्न सरकारसँग माग गरेको छ। कांग्रेसले आन्दोलनका क्रममा भएको हिंसा र राज्यपक्षबाट भएको अत्याधिक बल प्रयोग दुवै लोकतान्त्रिक मूल्य मान्यता विपरीत रहेको ठहर गर्दै आयोगको सिफारिसलाई संवैधानिक दायराभित्र रहेर कार्यान्वयन गर्न सरकारलाई दबाब दिएको हो। पार्टीका प्रवक्ता देवराज चालिसले एक प्रेस विज्ञप्ति जारी गर्दै विगतको सरकारले गठन गरेको गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन अधुरो, अपूर्ण र अस्पष्ट रहेको कुरा मानवाधिकार आयोगको प्रतिवेदनले पुष्टि गरेको बताउनु भएको छ। मानवाधिकार आयोगले स्वयं जाँचबुझ आयोगकै अध्यक्ष कार्कीमाथि दोष देखाएको र उहाँमाथि नै सूक्ष्म अनुसन्धान गर्नुपर्ने औँल्याएकाले कार्की आयोग निष्पक्ष नरहेको कांग्रेसको निष्कर्ष छ। आम चुनाव हुनुपूर्व कार्की आयोगको प्रतिवेदन सार्वजनिक नगर्नुमा नियोजित उद्देश्य रहेको भन्ने आफ्नो शङ्कालाई मानवाधिकार आयोगको प्रतिवेदनले बल पुर्याएको कांग्रेसले जनाएको छ। त्यसैले कार्कीमाथि तत्काल अनुसन्धान प्रारम्भ गर्न पार्टीले सरकारसँग माग गरेको छ। आन्दोलनको प्रारम्भिक चरण शान्तिपूर्ण विरोध, अभिव्यक्तिको स्वतन्त्रता र सुशासनको मागसँग सम्बन्धित रहे पनि पछि त्यसमा योजनाबद्ध रूपमा हिंसात्मक घुसपैठ भएको कांग्रेसले औँल्याएको छ। सार्वजनिक र निजी सम्पत्तिमाथि तोडफोड, आगजनी, हत्या र लुटपाट जस्ता अराजक गतिविधि भएको भन्दै कांग्रेसले त्यस्ता कार्यमा संलग्न भएको आशंका गरिएका सांसद तथा राज्यका जिम्मेवार व्यक्तिहरूमाथि थप अनुसन्धान गरी कारबाही गर्नुपर्ने स्पष्ट पारेको छ। शान्तिपूर्ण प्रदर्शनलाई हिंसात्मक बनाउने र निर्दोषको ज्यान लिने वा लुटपाट गर्नेहरू जुनसुकै ओहदाका भए पनि राजनीतिक संरक्षण वा दलगत पहुँच बिना उनीहरू आफ्नो अपराध संहिता अनुसार कारबाही हुनुपर्ने कांग्रेसको माग छ। यसैगरी मानवाधिकार आयोगको प्रतिवेदनले राज्य संयन्त्रको असफलता र सुरक्षा निकायद्वारा गरिएको अत्याधिक बल प्रयोगलाई पनि मानवाधिकार उल्लङ्घन मानेकोतर्फ इङ्गित गर्दै काङ्ग्रेसले दोषी देखिएका अधिकारीहरूलाई समेत कानुनी दायरामा ल्याउनुपर्ने बताएको छ। सर्वोच्च अदालतले मानवाधिकार आयोगका सिफारिसहरू सरकारका लागि बन्धनकारी हुने नजिर स्थापित गरिसकेको स्मरण गराउँदै काङ्ग्रेसले सरकारले आफ्नो जवाफदेहिता अङ्गीकार गरी यस विषयमा आधिकारिक धारणा सार्वजनिक गर्नुपर्ने माग राखेको छ। नेपाली काङ्ग्रेसले राष्ट्रिय मानवाधिकार आयोगको बुधबार सार्वजनिक प्रतिवेदनलाई आधार मान्दै सरकारलाई 6 बुँदे ध्यान आकर्षण गराएको छ। आयोगले सार्वजनिक गरेको भदौ 23-24 को आन्दोलन सम्बन्धी प्रतिवेदनका सिफारिसहरूलाई संवैधानिक दायराभित्र रही तत्काल कार्यान्वयन गर्नुपर्नेमा जोड दिँदै काङ्ग्रेसले सरकारको आधिकारिक धारणा र जवाफदेहिता माग गरेको हो। काङ्ग्रेसले उक्त घटनामा राज्यको तर्फबाट भएको अत्याधिक बल प्रयोग र सबै प्रकारका हिंसात्मक गतिविधिमा किटान गरिएका सांसद, व्यक्ति वा निकाय उप सरकारी प्रभाव र राजनीतिक दबावयुक्त रही विधिसम्मत कारबाही प्रक्रिया अघि बढाउन सरकारलाई आग्रह गरेको छ। यसैगरी अत्याधिक बल प्रयोगबाट ज्यान गुमाएका तथा घाइते भएका नागरिकका परिवारलाई न्याय, उचित राहत र पुनर्स्थापनाको समुचित प्रबन्ध मिलाउनु पर्ने बिहिबार प्रवक्ता देवराज चालिसद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। निजी क्षेत्रले बेहोर्नु परेको हानि नोक्सानीमा राज्यले अभिभावकत्व ग्रहण गर्दै बीमा वा सो नभएमा उचित क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने माग समेत काङ्ग्रेसले राखेको छ। सुरक्षा निकायलाई आधुनिक र मानव अधिकार मैत्री बनाउन आवश्यक सुधारका लागि पुनरावलोकन गर्नुपर्ने विषयलाई पनि प्रमुखताका साथ उठाइएको छ। साथै विगतको सरकारले गठन गरेको गौरी बहादुर कार्की आयोगको अनुसन्धानलाई मानव अधिकार आयोगले नै अपर्याप्त र अधुरो देखाएको सन्दर्भमा काङ्ग्रेसले उक्त आयोगका अध्यक्षहरूमाथि समेत तत्काल सूक्ष्म अनुसन्धान प्रारम्भ गर्न सरकारको ध्यान आकर्षण गराएको छ। राष्ट्रिय मानवाधिकार आयोग र जेनजी प्रदर्शनबारे जाँचबुझ गर्न गठित गौरी बहादुर कार्की नेतृत्वको आयोगले सुरक्षा निकायसँग भिड नियन्त्रण गर्न आवश्यक सामग्री अभाव रहेको तथ्य औँल्याएका छन्। राष्ट्रिय मानवाधिकार आयोगले बुधबार सार्वजनिक गरेको 29 पृष्ठको संक्षिप्त प्रतिवेदनमा प्रहरी र सशस्त्रसँग भिड नियन्त्रणमा आवश्यक सामग्री नभएको तथ्य उल्लेख छ। आयोगको प्रतिवेदनमा भनिएको छ, सामग्रीको अभावमा सिलसिलेवार बल प्रयोगको सिद्धान्तले मात्र शान्ति सुरक्षा कायम गर्न सकिने अवस्था देखिँदैन। आयोगले प्रहरी समेतका सुरक्षा निकायलाई भिड नियन्त्रणका लागि नभई नहुने आधारभूत स्रोत साधन हेलमेट, लाठी, फेस सिल्ड, बडी आर्मर, घुँडाको गार्ड, टियर ग्यास, रबरको गोली, वाटर क्यानन र पेपर स्प्रे लगायतका सामग्री बन्दोबस्त गर्न पर्याप्त बजेटको व्यवस्था नभएको आफ्नो रिपोर्टमा उल्लेख गरेको छ। 2082 फागुन 24मा प्रतिवेदन बुझाएको गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले पनि सुरक्षा निकायसँग पर्याप्त सामग्री अभाव रहेको तथ्य औँल्याएको थियो। जाँचबुझ आयोगले प्रहरीलाई आवश्यक ढाल, अश्रु ग्यास र बडी गियर लगायत नन लेथल सामग्रीको अभाव र अपर्याप्तताको कारण प्रदर्शनकारी प्रहरीमाथि हाबी हुने गरेको विश्लेषण गरेको थियो। सो प्रतिवेदनले सरकारलाई सुझाव दिँदै भनेको छ, लेथल प्रयोग गर्दा बढी क्षति हुने हुनाले तत्काल नन लेथल सामग्रीको पर्याप्त व्यवस्थापन गरिनुपर्दछ। जाँचबुझ आयोगले प्रहरी र सशस्त्र फिल्डमा सँगै खटिँदा दुईवटा कमान्ड स्ट्रक्चर हटाउनु पर्ने उल्लेख गरेको थियो। सो प्रतिवेदनमा भनिएको छ, भिड नियन्त्रणमा स्पष्ट कार्यविभाजन गरेर नेपाल प्रहरीभित्रै सशस्त्र प्रहरी गणहरूलाई गैर घातक सामग्रीसहित सुसज्जित गरिनुपर्ने र सशस्त्र र नेपाल प्रहरीलाई बेग्ला बेग्लै हतियार उपलब्ध गराउनु पर्ने। 2082 भदौ 23 र 24मा काठमाडौँको बानेश्वर क्षेत्रमा सुरक्षा चोक हुँदा किशोरहरूको ज्यान गएको निष्कर्ष निकाल्दै कार्की आयोगले भिड नियन्त्रण गर्न अब्बल जनशक्ति परिचालन गर्न सुझाएको थियो। राष्ट्रिय मानवाधिकार आयोगले पनि कार्की आयोगले जस्तै सुरक्षा निकायका प्रमुख तथा फिल्ड कमान्डरहरूलाई कारवाही गर्न सिफारिस गरेको छ। प्रहरी महानिरीक्षक दानबहादुर कार्की, सशस्त्रका प्रहरी महानिरीक्षक नारायण दत्त पौडेल, प्रहरीका डीआईजी द्वय ओम राणा र विश्व अधिकारी, सशस्त्रका एसपी जीवन केसी, राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन निर्देशक कृष्ण खनाल, सहसचिव छविलाल रिजाल र भदौ 23मा बानेश्वरमा खटिएका फिल्ड कमान्डरहरूलाई मानवाधिकार उल्लङ्घन गरेको आरोपमा आयोगले विभागीय कारवाही गर्न सिफारिस गरेको छ। राष्ट्रिय मानवाधिकार आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई मानवाधिकार उल्लङ्घन गरेको ठहर गर्दै कानून बनाई कारवाही गर्न सरकारलाई सिफारिस गरेको छ। राष्ट्रिय मानवाधिकार आयोगले गत 2082 भदौ 23 को जेनजी युवाहरूको प्रदर्शनका क्रममा भएको दमन र 24 भदौको विध्वंसको घटनाबारे छानबिन गरी उक्त सिफारिससहित सरकारलाई प्रतिवेदन बुझाएको हो। आयोगका सहायक प्रवक्ता श्यामबाबु काफ्लेले आन्दोलनको क्रममा राज्य संयन्त्रबाट गम्भीर मानवाधिकार उल्लङ्घन भएको तथ्य आयोगको अनुसन्धानबाट पुष्टि भएको बताउनुभयो। उहाँले नेपालमा मानवाधिकार उल्लङ्घनको विषयमा कारवाही गर्न कानूनको अभाव रहेको भन्दै कानून निर्माण गरी कारवाही गर्नु भनिएको पनि बताउनुभयो। उहाँले जेनजी आन्दोलनका क्रममा दोषी देखिएकाहरूमाथि कारवाही गर्न तथा पीडितलाई क्षतिपूर्ति र घाइतेको निशुल्क उपचार गर्न सिफारिस गरिएको बताउनुभयो। उहाँका अनुसार अनुसन्धान प्रतिवेदनमा आन्दोलनमा नियन्त्रणका क्रममा बल प्रयोग भएको निष्कर्षसहित नेपाल प्रहरी, सशस्त्र प्रहरी बल तथा राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुखमाथि संविधानको धारा 249 को उपधारा 2 ग बमोजिम गर्न र निजहरूलाई भविष्यमा कुनै पनि सरकारी सेवाको जिम्मेवारी नदिने गरी रेकर्ड राख्न सिफारिस गरिएको छ। उहाँले नेपाली सेनाका प्रधान सेनापतिलाई मानवाधिकार संरक्षणमा संवेदनशील रहन निर्देशन दिएको समेत बताउनुभयो। उहाँका अनुसार आयोगले सिंहदरबार र राष्ट्रपति कार्यालय क्षेत्रमा खटिएका सुरक्षाकर्मीहरूलाई भविष्यमा यस्ता गतिविधि दोहोरिन नदिन सचेत गराउन सरकारको ध्यानाकर्षण गराएको छ।
सहायक प्रवक्ता काफ्लेले आयोगको प्रतिवेदन कार्यान्वयन गर्न सरकार संवैधानिक रूपमा बाध्य रहेको र 3 महिनाभित्र कार्यान्वयन गर्नुपर्ने बाध्यकारी व्यवस्था रहेको बताउनुभयो। सिफारिस कार्यान्वयन गर्न नसकेको खण्डमा सरकारले 2 महिनाभित्र कारणसहित आयोगलाई जानकारी गराउनुपर्ने कानुनी व्यवस्था रहेको पनि उहाँले बताउनुभयो। आयोगले बुधबार कारबाहीको सिफारिस सहितको प्रतिवेदन सरकारलाई बुझाएको हो। राष्ट्रिय मानवाधिकार आयोगले हालै सार्वजनिक गरेको जेनजी आन्दोलन सम्बन्धी प्रतिवेदनलाई लिएर जेनजी अभियन्ता रक्षा बमले सरकारको कडा आलोचना गर्नुभएको छ। सरकारले प्रतिवेदनको आडमा लोकतन्त्र पक्षधरहरूलाई तारो बनाउन खोजेको भन्दै उहाँले गम्भीर आपत्ति जनाउनु भएको हो। बुधबार साँझ सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै अभियन्ता बमले सरकारलाई अनुसन्धानको प्रक्रियामा इमान्दार बन्न चेतावनी दिनुभएको छ। उहाँले सरकारको नियतमाथि प्रश्न उठाउँदै भन्नुभयो, सरकार यदि तिम्रो नियत र न्याय र अन्याय छुट्याउने हो भने अनुसन्धान प्रारम्भ गर, होइन भने आफ्ना राजनीतिक कित्ताबाजी मिलाउन आयोगको प्रतिवेदनमा बयान र प्रारम्भिक सोधखोज बिनै नाम राखेर आन्दोलनको अपराधीकरण गर्ने काम बन्द गर। उहाँले स्वस्फूर्त रूपमा राष्ट्रिय व्यथिति विरुद्ध सडकमा उत्रिएका युवाहरूलाई हिंसात्मक गतिविधिमा संलग्नहरूसँग तुलना गर्न स्वीकार्य नहुने जिकिर गर्नुभएको छ। अभियन्ता बमले पूर्व प्रधानमन्त्री सुशीला कार्की र पूर्व गृहमन्त्री ओमप्रकाश अर्याल जस्ता सम्मानित व्यक्तित्वहरूको नाम प्रतिवेदनमा जोड्नु राज्यको राजनैतिक दाउपेच मात्र भएको आरोप लगाउनु भएको छ। राष्ट्रिय मानवाधिकार आयोगले आफूले सरकारलाई बुझाएको प्रतिवेदन 3 महिनाभित्र कार्यान्वयन भइसक्नुपर्ने जनाएको छ। आयोगले बुधबार जेनजी आन्दोलनका क्रममा भदौ 23 गते भएको हत्या र 24 गतेको विध्वंसमा संलग्नहरूको नाम सार्वजनिक गर्दै कारबाहीका लागि सिफारिस गरेको छ। आयोगले पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, सुशीला कार्कीदेखि गृहमन्त्रीहरू रमेश लेखक, ओमप्रकाश अर्याल र सुदन गुरुङमाथि अनुसन्धान गर्न सिफारिस गरेको छ। आयोगले बुधबार सार्वजनिक गरेको प्रतिवेदनमा रासोपाका 1.5 दर्जन सांसदहरूलाई विध्वंसमा संलग्न रहेको किटान गर्दै अनुसन्धान गरेर कारबाही गर्न भनेको छ। आयोगले सरकारलाई बुझाएको प्रतिवेदन कसरी कार्यान्वयन हुन्छ भन्ने बारे सर्वत्र चासो छ। आयोगका सहायक प्रवक्ता श्यामबाबु काफ्लेले प्रतिवेदन कार्यान्वयन गर्न सरकार संवैधानिक रूपमा बाध्य रहेको र 3 महिनाभित्र कार्यान्वयन गर्नुपर्ने व्यवस्था रहेको बताउनुभयो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज साम्पाङले उज्यालो नेपाल पार्टीसँग एकताको प्रयास सुरु गर्नुभएको बताउनु भएको छ। उहाँले उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङलाई पार्टी एकताका लागि प्रस्ताव गरेको बताउनुभयो। उहाँले पार्टी एकताका लागि आफूले बुधबार नै वार्ताका लागि निमन्त्रणा गरेको हर्कले फेसबुकमा लेख्नु भएको छ। साम्पाङले लेख्नु भएको छ, केपी ओली र प्रचण्ड मिल्न सक्ने, प्रचण्ड र शेरबहादुर देउबा मिल्न सक्ने, बालेन्द्र रवि मिल्न सक्ने, तर हर्क साम्पाङ र कुलमान घिसिङ मिल्न नसक्ने, यस्तो नि हुन्छ, मिल्नुपर्छ भनेर मैले निम्तो पठाएको छु हिजो। हर्क साम्पाङले पूर्व मन्त्री सुदन किराँतीलाई पार्टीमा भित्राइसक्नु भएको छ। श्रम संस्कृति पार्टीले 2084मा हुने स्थानीय तह निर्वाचनमा धरान उपमहानगरपालिकाको मेयर पदमा धनबहादुर राईलाई उठाउने घोषणा गरेको छ। बिहिबार श्रम संस्कृतिले राईलाई मेयरमा अघि सार्ने घोषणा गरेको हो। राई धरान उपमहानगरपालिका 4 का पूर्व वडाध्यक्ष हुनुहुन्छ। उहाँ 2079को स्थानीय तहको निर्वाचनमा नेकपा एमालेबाट वडाध्यक्षमा निर्वाचित हुनुभएको थियो। उहाँले सुरुदेखि नै स्वतन्त्रबाट मेयरमा निर्वाचित हर्कराज राई साम्पाङलाई सघाउँदै आउनुभएको थियो। उहाँ धरानमा साम्पाङलाई साथ दिने एक्ला वडाध्यक्ष मानिनुहुन्थ्यो। यस्तै साम्पाङको श्रम अभियानमा पनि जोडिँदै आउनुभएको थियो। त्यसपछि एमाले उहाँलाई साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको थियो। एमाले कारबाही गरे लगत्तै उहाँले वडाध्यक्ष पदबाट पनि राजीनामा दिनुभएको थियो। साम्पाङले श्रम संस्कृति पार्टी खोलेपछि गत फागुन 16 गते उहाँ पार्टीमा प्रवेश गर्नुभएको थियो। पार्टीले आफूले प्रस्तावित मेयरमा घोषणा गरेपछि राईले साम्पाङलाई धन्यवाद दिनुभयो। स्थानीय तह र प्रदेशको चुनाव नजिकिएका बेला हाम्रो पार्टीका अध्यक्ष माननीय हर्कराज साम्पाङज्यूले मेयरको उम्मेद्वारमा चयन गर्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, राईले भन्नुभयो। श्रम संस्कृति पार्टीबाट धरानमा मेयरमा राईसहित दिनेश राई, निना चन्द राई, सुमन श्रेष्ठ पनि आकांक्षी हुनुहुन्थ्यो। यस्तै श्रम संस्कृतिले भर्खरै पार्टी प्रवेश गर्नुभएका सुदन किराँतीलाई कोशी प्रदेशको प्रस्तावित मुख्यमन्त्रीका रूपमा अगाडि सार्ने तयारी गरिसकेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेट शुक्रबार अर्थात् आज संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत गर्दै हुनुहुन्छ। गत फागुन 21मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा झण्डै 2/3 जनमत प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले बजेट प्रस्तुत गर्दैछ। निर्वाचनका क्रममा सो पार्टीले प्रस्तुत गरेको बाचापत्र, सरकार गठन भएपछि सार्वजनिक भएको शासकीय सुधारका 100 बुँदे कार्ययोजना र सदनमा प्रस्तुत विनियोजन विधेयकका प्राथमिकता र सिद्धान्तका आधारमा बजेट आउने बताइएको छ। संघीय संसदका दुवै सदनमा सांसदहरूले दिएका सुझाव, राष्ट्रिय स्वतन्त्र पार्टीले गत फागुन 21मा निर्वाचनमा व्यक्त गरेको बाचापत्र, सरकारको सुशासनको मार्गचित्र लगायतका विषयलाई बजेटको केन्द्रमा राखिएको छ। यही जेठ 15 गते अर्थात् आज गणतन्त्र दिवसको दिन संघीय संसदको संयुक्त बैठकमा अर्थमन्त्रीले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्नुहुने कार्यक्रम छ।
भोलि अर्थात् शुक्रबार संघीय संसदको संयुक्त सदनमा पेश हुने आर्थिक वर्षको बजेट नयाँ हलबाट प्रस्तुत नहुने भएको छ। प्राविधिक कामहरू नसकिएकाले नयाँ हलबाट बजेट प्रस्तुत नहुने निश्चित भएको संघीय संसद सचिवालयका प्रवक्ता सहसचिव एकराम गिरीले जानकारी दिनुभयो। प्रवक्ता गिरीले भन्नुभयो, प्राविधिक कामहरू सकिएनन्, नयाँ हलबाट बजेट वाचन असम्भव जस्तै भयो, चुनौतीपूर्ण देखियो। अब बजेट पनि प्रतिनिधि सभा बैठक चलिरहेको कामचलाउ हलबाट वाचन हुने देखिएको छ। सिंहदरबार स्थित पुतली बगैँचामा बनिरहेको संसद भवन निर्धारण गरिएको समयमा बन्न नसक्दा प्रतिनिधि सभा बैठक कामचलाउ हलबाट चलिरहेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले राष्ट्रपति रामचन्द्र पौडेललाई आगामी आर्थिक वर्षको बजेटबारे जानकारी गराउनु भएको छ। बिहिबार अपराह्न राष्ट्रपति कार्यालय शीतल निवास पुगेर उहाँले आर्थिक वर्ष 2083-84 को राजस्व र व्ययको वार्षिक अनुमान बजेटबारे राष्ट्रपतिलाई जानकारी गराउनु भएको हो। भेटमा अर्थमन्त्री डाक्टर वाग्लेले संसदमा पेश गरेका आर्थिक सर्वेक्षण 2082-83 र सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा प्रतिवेदन पनि उहाँले हस्तान्तरण गर्नुभयो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आज अपराह्न 4 बजे संसदको संयुक्त सदनमा सरकारको आर्थिक वर्ष 2083-84 को बजेट प्रस्तुत गर्दै हुनुहुन्छ। बजेट निर्माण प्रक्रिया अन्तिम चरणमा पुगेको अर्थ मन्त्रालयले जनाएको छ। यसका लागि अर्थमन्त्री वाग्लेको नेतृत्वमा बजेट निर्माणको टिमले मस्यौदालाई फाइनल टच दिन लागेको हो। बजेटलाई पूर्णता दिने क्रममा गैराती रातभर अर्थ मन्त्रालय जागा रहेको थियो। स्रोतका अनुसार बजेटको आकार लगायतका महत्त्वपूर्ण विषयहरू टुङ्ग्याउने तयारी गरिएको थियो। सरकारले अन्तशुल्क सम्बन्धी नीति तथा लाग्ने वस्तुमा व्यापक परिवर्तनको तयारी गरेको बुझिएको छ। सिद्धान्तत मानव स्वास्थ्यलाई हानि गर्ने तथा राज्यले उपभोग निरुत्साहन गर्ने वस्तुमा अन्तशुल्क लगाउने प्रचलन संसारभरि छ। खास गरी सुर्ती तथा मदिराजन्य वस्तुमा मात्रै अन्तशुल्क लगाउन पाइनेछ। नेपालमा लामो समयदेखि अन्तशुल्क लगाइने गरेको छ। पछिल्लो समय 2058 को अन्तशुल्क ऐनले मुख्यतया स्वास्थ्यमा हानि गर्ने मदिरा, सुर्ती, वातावरण बिगार्ने प्लास्टिक, पेट्रोलियम र विलासिता गाडी, सफ्ट ड्रिङ्क्स जस्ता वस्तुहरूमा मात्र अन्तशुल्क लाग्ने व्यवस्था गरेको थियो। तर त्यसपछिका करिब 2.5 दशकमा अन्तशुल्क लाग्ने वस्तुको सूची बढाएर करिब 1200 वस्तुमा यो कर लगाइने गरेको छ। नकारात्मक सूचीका वस्तुमा मात्रै अन्तशुल्क लगाउने स्थापित मान्यता विपरीत खाद्यान्न, माछा मासु, मसला, निर्माण सामग्री, इलेक्ट्रोनिक्स लगायतका धेरै वस्तुमा अन्तशुल्क लाग्ने गरेको छ। विदेशबाट आयात हुने वस्तु निरुत्साहित गर्ने हो भने एन्टी डम्पिङ वा काउन्टरभेलिङ ड्युटी लगाउनु पर्नेमा अन्तशुल्क लगाउने अभ्यास पनि नेपालले गर्ने गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बुधबार आर्थिक सर्वेक्षण 2082-83 सार्वजनिक गर्नुभयो। सर्वेक्षण सार्वजनिक गर्दै अर्थमन्त्री वाग्लेले सङ्घीयता अभ्याससँगै तीनवटै तहका आर्थिक सामाजिक विकासका सूचकमा सुधार भएको दावी गर्नुभएको छ। आर्थिक सर्वेक्षण 2082-83 मा सङ्घीय शासन प्रणालीको अभ्याससँगै तीनवटै तहका आर्थिक सामाजिक विकासका सूचकमा सुधार भएको उल्लेख छ। सर्वेक्षण अनुसार बागमती र गण्डकी प्रदेशको आर्थिक वृद्धि दर राष्ट्रिय औसतभन्दा माथि छ। वित्तीय सङ्घीयता लागू भए पश्चात हालसम्म प्रदेश र स्थानीय तहको सञ्चित कोष बचतमा रहेको सर्वेक्षणमा उल्लेख छ। सरकारका अनुसार सङ्घीयता कार्यान्वयनमा आएसँगै प्रदेश र स्थानीय तह विकास निर्माण तथा सेवा प्रवाहको केन्द्रका रूपमा विकसित हुँदै गएका छन्। सङ्घीयता कार्यान्वयनसँगै योजना तथा बजेट प्रणालीको संस्थागत विकास, प्रशासनिक संरचनाको विस्तार, अन्तर सरकारी समन्वयमा सुधार र नजिकबाट सेवा प्रवाह हुँदै आएको सरकारको भनाइ छ। मुलुकको समष्टिगत आर्थिक स्थितिलाई समेट्ने वास्तविक सार्वजनिक वित्त, मौद्रिक तथा वित्तीय र बाह्य क्षेत्रको समग्र चित्र प्रस्तुत गर्ने आर्थिक सर्वेक्षणमा आर्थिक वृद्धिबारे पनि उल्लेख गरिएको छ। आर्थिक वर्ष 2082-83 मा प्रचलित मूल्यको कुल गार्हस्थ उत्पादन 66 खर्ब 9 करोड रुपियाँ मध्ये बागमती प्रदेशको हिस्सा सबैभन्दा बढी 36.7% र कर्णाली प्रदेशको सबैभन्दा कम 4.2% रहने अनुमान गरिएको छ। यस्तै कोशी प्रदेशको 15.8, लुम्बिनी प्रदेशको 14.2, मधेस प्रदेशको 13.1, गण्डकी प्रदेशको 9 र सुदूरपश्चिम प्रदेशको 7% रहने अनुमान सर्वेक्षणमा गरिएको छ। सर्वेक्षणमा चालु आर्थिक वर्षमा सबै प्रदेशको आर्थिक वृद्धि दर बढ्ने अनुमान लगाइएको छ। बागमती प्रदेश र गण्डकी प्रदेश बाहेक अन्य प्रदेशको आर्थिक वृद्धि दर राष्ट्रिय औसत 3.85% भन्दा कम रहने अनुमान छ, सर्वेक्षणमा लेखिएको छ। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले आगामी आर्थिक वर्षको बजेटमा स्वास्थ्य र शिक्षा क्षेत्रलाई उच्च प्राथमिकता दिन सरकारसँग माग गरेको छ। आगामी बजेट तथा समसामयिक राजनीतिक विषयमा छलफल गर्न बसेको संसदीय दलको बैठकपछि बिहिबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रमुख सचेतक बासना थापाले यस्तो जानकारी दिनुभएको हो। प्रमुख सचेतक थापाले विगतमा भौतिक पूर्वाधारमा बढी केन्द्रित हुने परम्परा रहेको उल्लेख गर्दै यसपटकको बजेटले आम नागरिकको प्रत्यक्ष सरोकार रहने स्वास्थ्य र शिक्षामा लगानी बढाउनु पर्ने कांग्रेसको आधिकारिक धारणा रहेको स्पष्ट पार्नुभयो। संसदीय दलको बैठकमा संसदमा पार्टीको भूमिका र आगामी रणनीतिका बारेमा समेत गम्भीर छलफल भएको थियो। सरकारले संसदमा प्रतिपक्षको आवाजलाई व्यवस्था गरेको र प्रधानमन्त्रीले जननिर्वाचित प्रतिनिधिले सोधेका प्रश्नहरूको जवाफ नदिएको भन्दै थापाले आपत्ति जनाउनुभयो।
नेपाली कांग्रेसले बालेन शाह नेतृत्व सरकारसँग जनता निराश हुन थालेको बताएको छ। बिहिबार बसेको संसदीय दलको बैठकपछि प्रमुख सचेतक बासना थापाले बहुमतको बलमा सरकारले गरेका हरेक काम र निर्णयका कारण जनता निराश हुन थालेको बताउनु भएको हो। उहाँले सदनलाई पेलेर सञ्चालन गरिएको भन्दै आपत्ति जनाउनुभयो। विगतमा सरकारले विपक्षी दलसँग छलफल गरेर निष्कर्ष निकाल्ने गरेको भन्दै उहाँले भन्नुभयो, उहाँहरूसँग 2/3 मत छ, तर हिजो छलफलमा त हुनुहुन्थ्यो नि। निर्णय सत्तापक्षकै हुन्छ, हामी बुझ्छौँ, तर छलफल जवाफ भन्ने नै नहुने हुन भएन। जनताहरू निराश भइसकेका छन्। यस्तै थापाले गणतन्त्र दिवसको समारोहमा प्रधानमन्त्रीले सम्बोधन नगर्ने विषयलाई गैर जिम्मेवार भनी टिप्पणी गर्नुभएको छ। बिहिबार पार्टीको संसदीय दलको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्ने क्रममा उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँलाई एक सञ्चारकर्मीले गणतन्त्र दिवसको दिन हरेक प्रधानमन्त्रीको सम्बोधन हुन्छ, प्रधानमन्त्री बालेन शाह आउनसाथ सम्बोधन नै बन्द कसरी लिन सकिन्छ भन्दै प्रश्न गरेका थिए। उक्त प्रश्नको जवाफ दिँदै उहाँले भन्नुभएको छ, म त यसलाई जनताप्रतिको उत्तरदायित्वको कमी र गैर जिम्मेवारीका रूपमा लिन्छु। गणतन्त्र दिवसमा यसअघि यस्तो परम्परा नभएको भन्दै अहिले नआउनु वा सम्बोधन नगर्नुको कारण पनि प्रधानमन्त्री शाहले उल्लेख गर्नुपर्ने उहाँको तर्क छ। अहिलेसम्मको अभ्यासमा यो भएको छैन, नत्र उहाँले आफू आउन नसक्ने कारण बताउनु पर्थ्यो, थापाले भन्नुभयो। नेपाली कांग्रेसका नेता एवं राष्ट्रिय सभा सदस्य कृष्णप्रसाद सिटोलाले देशको वर्तमान राजनीतिक अवस्थाप्रति चिन्ता व्यक्त गर्नुभएको छ। जनकपुरमा आयोजित श्रद्धाञ्जली सभालाई सम्बोधन गर्दै उहाँले लोकतन्त्र र संविधानको रक्षाका लागि कांग्रेसका कार्यकर्ताहरू पुनः जागरुक हुनुपर्ने बताउनु भएको हो। नेता सिटोलाले मुलुकको राजनीतिक वृत्त अहिले सही ढङ्गले अगाडि नबढेको टिप्पणी गर्नुभयो। सिटोलाले राज्य सञ्चालनका प्रमुख अङ्गहरू न्यायपालिका, प्रशासन, सुरक्षा निकाय र संसद लगायतका गतिविधिहरू सन्तोषजनक नरहेको औँल्याउनुभयो। नेपाली कांग्रेसको इतिहास स्मरण गर्दै नेता सिटोलाले विक्रमसम्म 2007 सालको क्रान्तिमा तराई क्षेत्र विशेष गरी विराटनगर, जनकपुर र वीरगञ्जले खेलेको नेतृत्वदायी भूमिकाको चर्चा गर्नुभयो। तराईकै क्रान्तिको बलमा नेपालमा प्रजातन्त्रको उदय भएको र जनताले रैतीबाट नागरिकको पहिचान पाएको उहाँको भनाइ छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले पार्टीलाई संस्थापक नेताहरूले निर्दिष्ट गरेको मूल्य, मान्यता र आदर्शअनुरूप अगाडि बढाउनु पर्नेमा जोड दिनुभएको छ। धनुषा क्षेत्र नम्बर 3 का क्षेत्रीय सभापति स्वर्गीय श्यामनिधि यादवको श्रद्धाञ्जली सभालाई सम्बोधन गर्दै नेता सिंहले पार्टीभित्र विधिको शासन स्थापित गर्नु नै अहिलेको मुख्य आवश्यकता रहेको बताउनु भएको हो। नेता सिंहले नेपाली कांग्रेसको नेतृत्वमा जारी भएको वर्तमान संविधानको रक्षा गर्दै जनताका इच्छा र आकांक्षाहरू पूरा गर्न पार्टीले आफ्ना कमी कमजोरीहरू सुधार गर्नुपर्ने बताउनुभयो। पार्टीको आन्तरिक विवाद र आसन्न 15औं महाधिवेशनका विषयमा चर्चा गर्दै नेता सिंहले हाल पार्टी दुई धारमा विभाजित देखिएको टिप्पणी गर्नुभयो। उहाँले विशेष महाधिवेशन पक्षधर र नियमित महाधिवेशन पक्षधर गरी दुई समूह देखिएकाले 15औं महाधिवेशनलाई एकताको महाधिवेशन बनाउनु पर्नेमा जोड दिनुभयो। सिंहले पार्टीलाई संस्थापक नेताहरूले निर्दिष्ट गरेको मूल्य, मान्यता र आदर्श अनुरूप अगाडि बढाउनु पर्नेमा पनि जोड दिनुभएको छ। कांग्रेसको नेतृत्वमा जारी भएको वर्तमान संविधानको रक्षा गर्दै जनताका इच्छा र आकांक्षाहरू पूरा गर्न पार्टीले आफ्ना कमी कमजोरीहरू सुधार गर्नुपर्ने बताउनुभयो। प्रविधिको प्रयोगको नाममा विधि र प्रक्रिया मिचेर आफ्ना पक्षकालाई मात्र स्थान दिने प्रवृत्तिले पार्टीलाई कमजोर बनाउने चेतावनी समेत उहाँले दिनुभयो। देशको राजनीतिक परिस्थिति र लोकतान्त्रिक प्रणालीमाथि आइलागेका चुनौतीहरूको सामना गर्न कांग्रेस एक ढिक्का हुनुपर्ने उहाँको तर्क छ। सांसदलाई विशेष अधिकार दिने गरी प्रतिनिधि सभा नियमावलीको नयाँ मस्यौदामा प्रस्तावित प्रावधान हटाउन विपक्षी दलहरूले माग गरेका छन्। कांग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी, राप्रपा, श्रम संस्कृति पार्टीका सांसदहरूले छुट्टा छुट्टै रूपमा प्रतिनिधि सभा नियमावली उप संशोधन राख्दै यस्तो माग गरेका हुन्। नेपाली कम्युनिस्ट पार्टीकी सांसद पार्वती विकले सांसदलाई विशेष अधिकार दिने गरी यसपटक थप गरिएका व्यवस्था हटाउन प्रस्ताव गरिएको बताउनुभयो। सांसदहरूलाई अन्य नागरिक सरहका लागि आकर्षित हुने कानुन नलाग्ने खालको प्रतिनिधि सभा नियमावली बनाउने तयारी भएपछि विपक्षीले सुरुदेखि नै विरोध गर्दै आएका छन्। प्रतिनिधि सभा नियमावली मस्यौदाको नियम 259 मा प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि सभा, समिति र सदस्यको हकमा यो नियमावली सङ्घीय कानुनको रूपमा रही विशेष कानुन सरह लागू हुने भनिएको छ। यो नियमावली प्रतिनिधि सभा सदस्यको विशेष अधिकारको रूपमा रहने विषय पनि प्रतिनिधि सभा नियमावलीमा छ। अर्थात् प्रतिनिधि सभा सदस्यको विशेष अधिकार अन्तर्गत प्रचलित अन्य कानुनले सांसद पद निलम्बन हुने भनेर राखेको प्रावधानलाई काट्ने मनसायले नियम 259 ल्याएको देखिन्छ। सम्पत्ति शुद्धिकरणको मुद्दा लागे पनि निलम्बन नगर्ने भन्ने लगायतका विषय बाहिर आएका छन्। प्रस्तावित नियम 259 प्रतिनिधि सभाबाट पास भए विशेष कानुन बनेपछि सभामुखले चाहे भने सांसदले जेसुकै गरे पनि कारवाही नहुन सक्छ। सभामुखले नचाहे सम्पत्ति शुद्धिकरणको मुद्दा लागे पनि सांसद पद निलम्बन नहुन सक्दछ। नेकपा एमालेका सांसद क्षितिज थेबेले संसदमा अपोजिसन डे कार्यक्रमको खोजी गर्नुभएको छ। यसका निम्ति उहाँले प्रतिनिधि सभा नियमावली मस्यौदा उप संशोधन समेत राख्नु भएको छ। जो पनि जति बेला पनि सत्तारूढ हुन सक्छ, साथै संसदलाई विपक्षीको हो भन्ने गरिन्छ। यसकारण संसदलाई रचनात्मक बनाऊ, सरकारलाई खबरदारी गर्न सक्ने संसद बनाऊ भनेर यस्तो प्रस्ताव गरेको हुँ, थेबेले भन्नुभयो। यो कार्यक्रमले संसदलाई गुणस्तरीय बनाउन समेत मद्दत पुर्याउने उहाँको विश्वास छ। यस्तो अभ्यास संसदीय व्यवस्था भएका मुलुकहरूमा रहेको पनि उहाँले बताउनुभयो। सांसद थेबेका अनुसार अपोजिसन डे भनेको संसदीय अभ्यासमा विपक्षी दललाई विशेष रूपमा दिइने दिन हो, जहाँ संसदको कार्यसूची तय गर्ने अधिकार सरकारको सट्टा विपक्षी दललाई दिइन्छ। यस दिन विपक्षी दलहरूले आफूले महत्त्वपूर्ण ठानेका विषय संसदमा छलफलका लागि ल्याउन सक्छन्। उदाहरणका लागि सरकारको आलोचना वा सरकारको कुनै नीतिको विरोध पनि हुन सक्छ। सार्वजनिक सरोकारका मुद्दा छानबिन वा जवाफदेहिताको मागका विषयमा समेत समावेश हुन सक्छन्। यस्तो अभ्यास विशेष गरी बेलायत, क्यानाडा जस्ता वेस्ट मिनिस्टर प्रणाली भएका देशहरूमा रहेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाको स्थानीय तह विभागद्वारा आयोजित स्थानीय तह जनप्रतिनिधि राष्ट्रिय प्रशिक्षण भेलाले कार्यदिशा 2083 पारित गरेको छ। बुधबार र बिहिबार सम्पन्न भेलाले स्थानीय तहलाई जनताको घरदैलोको सरकारका रूपमा स्थापित गर्दै सेवा प्रवाह, सुशासन, विकास र जनसहभागितालाई केन्द्रमा राखेर काम गर्ने प्रतिबद्धता व्यक्त गरेको हो। भेलाले स्थानीय तहलाई जनजीवनसँग प्रत्यक्ष जोडिएको सरकारको रूपमा परिभाषित गर्दै जनताका समस्या समाधानमा केन्द्रित भएर उपलब्ध स्रोत साधनको अधिकतम उपयोग गर्दै निरन्तर जनसेवामा समर्पित रहने निर्णय गरेको छ। कार्यदिशा 2083 साललाई कार्य सम्पन्नता केन्द्रीय वर्ष घोषणा गरिएको छ। यस अन्तर्गत अधुरा तथा सञ्चालनमा रहेका योजनाहरूलाई प्राथमिकताका साथ सम्पन्न गर्ने नीति लिएको छ। साथै सेवा प्रवाहलाई छिटो, सरल, डिजिटल बनाउँदै नागरिक सन्तुष्टि अभिवृद्धि गर्न निरन्तर सुधार अभियान सञ्चालन गरिने उल्लेख गरिएको छ। नेकपाले स्थानीय तह जनप्रतिनिधि राष्ट्रिय प्रशिक्षण भेला 2083 10 बुँदे कार्यदिशा पारित गर्दै सम्पन्न भएको छ। जेठ 13 र 14 गते आयोजित उक्त दुई दिने भेलाले आगामी 2084 सालको निर्वाचनलाई लक्षित गर्दै पार्टीका तर्फबाट निर्वाचित जनप्रतिनिधिहरूका लागि विशेष मार्गनिर्देशन तय गरेको हो। भेलाले पारित गरेको कार्यदिशामा स्थानीय सरकारलाई जनताको घरदैलोको सरकारको रूपमा स्थापित गर्दै जनसेवामा समर्पित हुने प्रतिबद्धता व्यक्त गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पहिलो महाधिवेशनबाट उही पदमा दोहोरिनेहरूको संख्या उल्लेख्य रहने भएको छ। केन्द्र, प्रदेश र जिल्लाको मूल नेतृत्वमा अधिकांश पुरानै अनुहारले जिम्मेवारी यथावत सम्हाल्ने भएका छन्। 4 वर्ष तदर्थ समितिको नेतृत्व गर्नुभएका सभापति रवि लामिछाने पार्टीको सर्वोच्च पदमा निरन्तर हुनुहुनेछ। रासोपा नेताहरूका अनुसार पदाधिकारीमा कतिपय अन्य नेता समेत उही पदमा दोहोरिने भएका छन्। राजनीतिक सहमतिका आधारमा वरिष्ठ नेताको जिम्मेवारी प्राप्त गर्नुभएका प्रधानमन्त्री बालेन्द्र शाहको पार्टीको पदीय भूमिका त्यही नै रहने भएको छ। विगतमा कार्यवाहक सभापतिको भूमिका समेत निर्वाह गर्नुभएका उपसभापति डीपी अर्याल सभामुख बन्नुभएको छ। एक महिलासहित 3 जना उपसभापति हुने रासोपाको विधानको व्यवस्था छ। हाल उपसभापतिमा अर्थमन्त्री समेत रहनुभएका डाक्टर स्वर्णिम वाग्ले रहनुभएको छ। रासोपाका नेताहरूका अनुसार 3 उपसभापति मध्ये एकजनामा निर्विकल्प व्यक्ति उपसभापतिमा वाग्ले हुनुहुन्छ। निर्वाचन आयोगलाई निर्वाचन स्थल अपाङ्ग मैत्री बनाउन सरकारवालाहरूले सुझाव दिएका छन्। निर्वाचन आयोगले आयोजना गरेको निर्वाचन समीक्षामा सहभागीहरूले निर्वाचन स्थल अपाङ्ग मैत्री बनाउन सुझाव दिएका हुन्। आयोगले सातै प्रदेशमा निर्वाचन कानून अनुसार प्रतिनिधि सभा निर्वाचन 2082 को समीक्षा आयोजना गरेको थियो। समीक्षामा मतदान स्थल व्यवस्थापन, अपाङ्ग मैत्री पूर्वाधार र मतपेटिका ढुवानीको व्यवस्थापन मुख्य रूपमा उठेको निर्वाचन आयुक्त सगुन शमशेर जबराले बताउनुभयो। सभामुख डोलप्रसाद अर्यालले विदेशमा रहेका नेपालीलाई स्वदेश फर्कन आग्रह गर्नुभएको छ। धादिङको त्रिपुरा सिन्दूर गाउँपालिका 1 सल्यानटार स्थित नृसिंहधाममा आयोजित एक महिने पुरुषोत्तम महोत्सव अवलोकनमा पुग्नुभएका सभामुख अर्यालले यो देश नै बस्न लायक बन्ने बताउनु भएको हो। तमाम दिदीभाइ दाजुभाइहरू साँच्चै नै नेपाल फर्किने तयारी गर्नुहोस्। यो देश बन्छ, समृद्ध हुन्छ, यो देशमा सुशासन कायम हुन्छ, यो देशमा भ्रष्टाचार अन्त्य हुन्छ, यो देश नेपाली नागरिकलाई बस्न लायक देश बन्छ, उहाँले भन्नुभयो। सबै धर्म मान्नेहरूले सम्मानजनक रूपमा आफ्नो धर्म मान्न पाउनुहुन्छ, सबै आफ्नो परिवारसँग बस्न पाउने दिनको पर्खाइमा हुनुहुन्छ। उहाँले आफूले नेपाली समाज र जनताले चाहे अनुसारको कानुन बनाउन अनवरत काम गर्ने पनि बताउनुभयो। उपराष्ट्रपति राम सहाय प्रसाद यादवसँग नेपालका लागि चीनका राजदूत चाङ माओमिङ बीचले बुधबार लैनचौर स्थित उपराष्ट्रपतिको कार्यालयमा शिष्टाचार भेट गर्नुभएको छ। त्यस अवसरमा उहाँहरूबीच शान्तिपूर्ण सहअस्तित्व, आपसी सम्मान र दीर्घकालीन मैत्रीमा आधारित नेपाल चीन सम्बन्ध, आर्थिक सहयोग तथा भावी सहकार्यका विषयमा विचार विमर्श भएको उपराष्ट्रपतिको कार्यालयले जनाएको छ। उपराष्ट्रपति यादवले बितेका 4 दशकमा चीनले हासिल गरेको प्रगतिको सराहना गर्दै दुई देशबीच व्यापार, पर्यटन, पूर्वाधार, ऊर्जा र प्रविधि हस्तान्तरणमा चिनिया साझेदारी आवश्यक भएकोमा जोड दिनुभयो। राजदूत चाङ माओमिङले चीन र नेपालबीचको सम्बन्धलाई नयाँ उचाइमा पुर्याउन आफू प्रतिबद्ध रहेको बताउनुभयो। नेपालसँगको सम्बन्धलाई चीनले उच्च प्राथमिकता दिएको चर्चा गर्दै उहाँले दुवै देशका जनताको समृद्धिका निम्ति आफू क्रियाशील रहने बताउनुभयो। उपत्यका मेयर्स फोरमले केन्द्र सरकारले आइतबार शैक्षिक संस्था बन्द गर्ने निर्णय गरेर स्थानीय तहको अधिकार कुण्ठित गरेको बताएको छ। फोरमको ललितपुर स्थित महालक्ष्मी नगरपालिकामा बसेको बैठकले सरकारले संविधान विपरीत निर्णय गरेको निष्कर्ष निकालेको हो। बैठकले केन्द्र सरकारसँग आइतबार विद्यालय बन्द गर्ने निर्णय फिर्ता लिन माग गरेको छ। मेयर्स फोरमका अध्यक्ष एवं ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले सरकारको निर्णयले स्थानीय तहको संवैधानिक तथा कानुनी अधिकार कुण्ठित भएको बताउनुभयो। सरकारको निर्णयप्रति असन्तुष्टि जनाउँदै उहाँले आवश्यक परे कानुनी प्रक्रियामा जाने चेतावनी समेत दिनुभयो। शिक्षा ऐन अनुसार विद्यालय वर्षमा 220 दिन सञ्चालन हुनुपर्ने व्यवस्था छ, तर सरकारले अप्रत्याशित रूपमा आइतबार बिदा दिने निर्णय गर्दा अध्ययन अध्यापन प्रभावित हुने अवस्था सिर्जना भएको उहाँले बताउनुभयो। सरकारको निर्णयले विद्यालयहरू 190 दिन पनि सञ्चालन गर्न कठिन हुने अवस्था देखिएको उहाँको भनाइ छ। स्थानीय तहले आफ्नो शैक्षिक क्यालेन्डर बनाइसकेको अवस्थामा केन्द्र सरकारले राजपत्रमै सूचना प्रकाशित गरेर निर्णय गर्नु संविधान र शिक्षा ऐनको मर्म विपरीत रहेको उहाँले बताउनुभयो। रौतहटको मौलापुर नगरपालिकाकी मेयर रिना कुमारी शाहले संघीय सरकारबाट हस्तक्षेप भएको बताउनु भएको छ। प्रेस वक्तव्य जारी गर्दै उहाँले प्रमुख प्रशासकीय अधिकृतको भूमिकालाई लिएर संघीय सरकारलाई चेतावनी दिनुभएको हो। छोरीसँग मेयर कार्यक्रम, फ्री बिजुली फ्री पानी लगायतका कार्यक्रम नगरपालिकाको गौरवको कार्यक्रम रहेको उल्लेख गर्नुभएको छ। बजेट कार्यान्वयनको महत्त्वपूर्ण समयमा नगरपालिकालाई गत्यारोध गर्ने प्रयास भएको भनेर प्रेस वक्तव्य जारी गर्दै उहाँले स्थानीय तहलाई संविधान र कानुन अनुसार सञ्चालन हुन दिन संघीय सरकारलाई भन्नुभएको छ। सरकारले आफू खुसी कर्मचारी खटाउने, ती कर्मचारीहरूले निर्वाचित जनप्रतिनिधिको निर्देशन अवज्ञा गर्ने, नगरसभाबाट पारित कार्यक्रमहरूको भुक्तानी समेत माथिको आदेश भन्दै रोक्ने, सशर्त बजेट कार्यान्वयनमा अनावश्यक अवरोध सिर्जना गर्ने तथा योजना कार्यान्वयनमा ढिलासुस्ती गर्ने जस्ता गतिविधिले स्थानीय स्वायत्ततामाथि प्रश्न उठाएको वक्तव्यमा उल्लेख छ। यस्ता गतिविधि रोकिनुपर्ने भन्दै उहाँले अगाडि लेख्नु भएको छ, के मौलापुर नगरपालिका बन्द गर्नुपर्ने हो? होइन भन्ने मौलापुर नगरपालिकामा भइरहेको गैरकानुनी हस्तक्षेप तत्काल बन्द गर्नुहोस्, अन्यथा नगरपालिकामा तालचा लगाउन हामी बाध्य हुनेछौँ। ललितपुर महानगरपालिकाका मेयर श्रीबाबु महर्जनले शिक्षा, स्वास्थ्य र रोजगारीको क्षेत्रमा बजेट वृद्धि गर्ने बताउनु भएको छ। पूर्वाधार तथा सम्पदाको विकास तथा निर्माणको काम लगभग सकिएकाले अब ललितपुर महानगरपालिकाले शिक्षा, स्वास्थ्य र रोजगारीको क्षेत्रमा लगानी बढाउने गरी आगामी आर्थिक वर्षको बजेट ल्याउने उहाँको भनाइ थियो। बिहिबार ललितपुरमा आयोजित अङ्गदात सम्मान कार्यक्रममा बोल्दै मेयर महर्जनले पछि आबद्ध हुन आएका खोकना, हरिसिद्धि, बुङमती र धापाखेलका वडाहरूमा मात्रै पूर्वाधार विकासको काम बाँकी रहेकाले महानगरपालिकाले अब सो क्षेत्रमा पनि अतिरिक्त बजेट व्यवस्थापन गर्नुपर्ने अवस्था नरहेको बताउनुभयो। मेयर महर्जनले ललितपुर महानगरभित्रको चक्रपथमा 4 महिनाभित्र स्मार्ट लाइट जडानको काम सम्पन्न हुने समेत बताउनुभयो। पोखरा महानगरपालिकाले पृथ्वी चोकस्थित सरकारी जग्गा अतिक्रमण गरी बनाइएका विभिन्न राजनीतिक दल तथा सामाजिक सङ्घ संस्थाका भवनहरू हटाउन सुरु गरेको छ। महानगरले बिहिबार डोजर प्रयोग गरी ती अनाधिकृत संरचनाहरू भत्काएको हो। महानगरपालिकाका अनुसार प्रमुख राजनीतिक दल र विभिन्न सङ्घ संस्थाका गरी जम्मा 9वटा भवनहरूमा डोजर चलाइएको छ। सार्वजनिक जग्गाको संरक्षण गर्ने र खोला क्षेत्रलाई व्यवस्थित बनाउने उद्देश्यका साथ महानगरले गत आइतबारदेखि खोला घर क्लियर गर्ने अभियानलाई निरन्तरता दिँदै आएको छ। अतिक्रमित संरचना हटाउने यस कार्यलाई महानगरले आफ्नो नियमित अभियानको रूपमा अगाडि बढाएको छ। 18 महिना अघि बाढीले ध्वस्त पारेको बीपी राजमार्ग पुनर्निर्माणको काम तीव्र गतिमा अघि बढेको छ। पूर्वाधार विकास सचिव गोपाल प्रसाद सिग्देल, नेपालका लागि जापानका राजदूत माएदा तोरु लगायतले 2 दिन अघि शिलान्यास गरेको सडक पुनर्निर्माणको कामले गति लिएको हो। उक्त राजमार्ग पुनर्निर्माणको काम जापानको सहयोगमा चलिरहेको छ। गत वर्षको बाढी पहिरोले क्षतिग्रस्त बीपी राजमार्गको 30 किलोमिटर सडक खण्डमा क्षति पुर्याएको थियो। जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको आर्थिक तथा प्राविधिक सहयोग र नेपाल सरकारको लगानीमा राजमार्गलाई स्तरोन्नतिसहित पुनर्निर्माण अघि बढाइएको छ। जापानको सहयोगमा पिप्ले बर्खे खोला खण्डको 3.2 किलोमिटर सडक जापान सरकारको 2 अर्ब 80 करोड ऐन अनुदानमा सिमिजु कर्पोरेसनले निर्माण गर्ने सहमति भइसकेको छ भने नेपाल सरकारको लगानीमा अन्य 3वटा खण्डका लागि सरकारले 8 अर्ब 50 करोड रुपियाँको स्रोत सहमति दिइसकेको छ। यस अन्तर्गत काभ्रेतर्फका 3 खण्ड र सिन्धुलीको एक खण्डमा ठेक्का लागेर धमाधम काम भइरहेको छ। पुनर्निर्माणसँगै अब यो राजमार्ग 2 लेनको हुनेछ। सडकका 5वटा पुललाई पनि 2 लेनमा परिणत गरिनेछ। बाढीबाट पुनः क्षति नहोस् भन्नका लागि आरसीसी पर्खाल, प्लम पर्खाल र सडक चौडा गर्ने कामलाई तीव्रता दिएको छ। आगामी वर्षभित्र कालोपत्रे सहितको काम सम्पन्न गर्ने लक्ष्य राखिएको यस आयोजनाले बीपी राजमार्गलाई पहिलेभन्दा अझ सुरक्षित र व्यवस्थित बनाउने अपेक्षा गरिएको छ। उच्च अदालत पाटनले नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले प्रयोग गर्ने मालवाहक पिकअप सवारी साधनमा अनाधिकृत रूपमा सिट जडान गरी सुरक्षाकर्मी ओसार पसार गर्ने कार्य कानुनसम्मत नभएको ठहर गरेको छ। अधिवक्ता डेनिस मुस्यानले दायर गरेको रिटमा न्यायाधीशद्वय ऋषिराम निरौला र नारायण प्रसाद सुवेदीको संयुक्त इजलासले सवारी साधनको स्पेसिफिकेसन मूल बनोट परिवर्तन गर्ने सम्बन्धमा प्रचलित कानुनी व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहितका विपक्षीहरूका लागि निर्देशनात्मक आदेश जारी गरेको हो। उच्च अदालत पाटनले 2082 चैत्र 11 गते गरेको फैसलाको पूर्णपाठ हालै सार्वजनिक भएको हो। अब अन्तर्राष्ट्रिय खबर। एक प्रतिष्ठित अन्तर्राष्ट्रिय रक्षा अध्ययन संस्थानले ताइवानको विषयलाई लिएर अमेरिका र चीनबीच युद्ध भए त्यसले आणविक विनाशको रूप लिन सक्ने चेतावनी दिएको छ। बेलायतको लन्डन स्थित International Institute for Strategic Studies IISSले बिहिबार सार्वजनिक गरेको प्रतिवेदनमा दुवै देशका सेनाले एकअर्काका मुख्य कमान्ड र सञ्चार केन्द्रहरूलाई निशाना बनाउने र त्यसले आणविक युद्ध निम्त्याउन सक्ने उल्लेख छ। सिङ्गापुरमा यसै साता सुरु हुन लागेको एसियाकै सबैभन्दा ठूलो वार्षिक रक्षा सम्मेलन साङ्ग्री ला डायलगको पूर्व सन्ध्यामा यो प्रतिवेदन सार्वजनिक गरिएको हो। प्रतिवेदन अनुसार।
विश्व यति बेला नयाँ आणविक हतियारको होडबाजीको संघारमा छ र यसको केन्द्र एसिया प्रशान्त क्षेत्र रहेको छ। चीनले अन्य आणविक शक्तिको तुलनामा आणविक हतियारको क्षमता तीव्र रूपमा विस्तार गरिरहेको अमेरिकी अधिकारीहरूले बताउँदै आएका छन्। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनको प्रतिवेदन अनुसार सन् 2030 सम्ममा चीनसँग 1000वटा आणविक हतियार वारहेड पुग्ने अनुमान छ। हाल अमेरिकासँग 3700 र रुससँग 4400 सक्रिय आणविक हतियार हुँदा चीनसँग 620वटा रहेको तथ्याङ्क छ। आईआईएसएसका वरिष्ठ फेलो डेनियल सालिसबरीका अनुसार शीत युद्धका बेला अमेरिका र सोभियत सङ्घबीच हतियार नियन्त्रणका विषयमा लामो संवाद हुने गरेको भए पनि वर्तमान अवस्थामा अमेरिका र चीनबीच त्यस्तो कुनै ठोस छलफल हुन सकेको छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग जारी वार्ताका बीच ओमानलाई यस प्रक्रियामा हस्तक्षेप नगर्न चेतावनी दिनुभएको छ। बुधबार व्हाइट हाउसमा आयोजित मन्त्री परिषद बैठकका क्रममा बोल्दै राष्ट्रपति ट्रम्पले रणनीतिक रूपमा महत्त्वपूर्ण हर्मुज जलडमरूमध्ये माथि कसैको नियन्त्रण हुन नदिने र अमेरिकाले यसको निरन्तर निगरानी गर्ने स्पष्ट पार्नुभयो। इरान र ओमानलाई उक्त जलमार्ग नियन्त्रण गर्न दिने खालको कुनै अल्पकालीन सम्झौता स्वीकार गर्नुहुन्छ भन्ने पत्रकारको प्रश्नमा ट्रम्पले भन्नुभयो, हुँदैन, यो जलमार्ग सबैका लागि खुल्ला रहनेछ। यो अन्तर्राष्ट्रिय जलक्षेत्र हो र यसलाई कसैले पनि आफ्नो नियन्त्रणमा राख्न पाउने छैन। हामी यसको निगरानी गर्नेछौँ। ओमानको भूमिकाबारे टिप्पणी गर्दै ट्रम्पले ओमानले अन्य राष्ट्रहरूले जस्तै व्यवहार गर्नुपर्ने बताउनुभयो, अन्यथा अमेरिकाले कडा कदम चाल्नुपर्ने हुने उहाँले बताउनुभयो। इबोला भाइरस फेरि एकपटक अफ्रिकाका लागि गम्भीर सार्वजनिक स्वास्थ्य सङ्कटका रूपमा देखा परेको छ। विशेष गरी Democratic Republic DR of Congo र युगाण्डामा पछिल्ला प्रकोपहरूले अन्तर्राष्ट्रिय स्वास्थ्य निकायहरूलाई चिन्तित बनाएका छन्। विश्वव्यापी रूपमा स्वास्थ्य प्रणालीहरू अझै पनि कोभिड-19 महामारी, आर्थिक अभाव तथा मध्य अफ्रिकाको राजनीतिक अस्थिरताबाट उठ्ने प्रयास गरिरहेका समयमा यो सङ्कट देखा परेको हो। विश्व स्वास्थ्य सङ्गठन WHOका अनुसार पूर्वी कङ्गो र छिमेकी युगाण्डामा फैलिएको इबोलाको बुन्डीबुग्यो भेरिएन्टलाई अन्तर्राष्ट्रिय सार्वजनिक स्वास्थ्य आपतकालका रूपमा घोषणा गरिएको छ। कमजोर स्वास्थ्य प्रणाली, सशस्त्र द्वन्द्व, ढिलो पहिचान तथा सरकारी निकायप्रतिको अविश्वासका कारण भाइरस तीव्र रूपमा फैलन सक्ने आशंका व्यक्त गरिएको छ। इजरायलले दक्षिणी र पूर्वी लेबनानमा गरेको पछिल्लो हवाई आक्रमणमा परि 18 जनाको मृत्यु भएको छ। 20 जनाभन्दा बढी घाइते भएका छन्। इजरायली सेनाले लेबनानका विभिन्न क्षेत्रमा बमबारी अभियानलाई तीव्र पारेसँगै यो मानवीय क्षति भएको हो। लेबनानको सरकारी समाचार एजेन्सी NNA का अनुसार इजरायलले मंगलबार एक घण्टाको छोटो अन्तरालमै दक्षिणी लेबनानमा करिब 33 पटक हवाई आक्रमण गरेको थियो। मंगलबार बिहानै पूर्वी लेबनानको बेका क्षेत्रस्थित एक सहरमा भएको आक्रमणमा 2 बालिका र एक महिलासहित 11 जनाको ज्यान गएको छ। लेबनानी स्वास्थ्य मन्त्रालयका अनुसार उक्त घटनामा एक बालकसहित 15 जना घाइते भएका छन्। प्रभावित क्षेत्रमा हाल उद्धार कार्य जारी रहेको बताइएको छ। पूर्वी प्रशान्त महासागरमा बुधबार अमेरिकी सेनाले लागु औषध तस्करीमा रहेको आशंका गरिएको एक डुङ्गामाथि सैन्य आक्रमण गर्दा 2 जनाको मृत्यु भएको छ। अमेरिकी दक्षिणी कमान्डले यस घटनाको पुष्टि गरेको हो। कमान्डले सामाजिक सञ्जाल एक्स मार्फत जारी गरेको विज्ञप्तिमा उल्लेख गरेअनुसार खुफिया जानकारीका आधारमा उक्त डुङ्गा पूर्वी प्रशान्त महासागरको स्थापित लागु औषध तस्करी मार्गमा चलिरहेको र अवैध ओसार पसार कार्यमा संलग्न रहेको पुष्टि भएपछि कारवाही गरिएको हो। उक्त सैन्य कारवाहीका क्रममा अमेरिकी सुरक्षा बलतर्फ कुनै पनि क्षति नभएको कमान्डले स्पष्ट पारेको छ। गत सेप्टेम्बर महिनाको सुरुदेखि अमेरिकी सेनाले शंकास्पद लागु औषध तस्करहरू लक्षित दर्जनौं घातक हवाई हमलाहरू सञ्चालन गर्दै आएको छ। यी श्रृङ्खलाबद्ध कारबाहीहरूमा हालसम्म कुल 200 जनाको हाराहारीमा ज्यान गइसकेको तथ्याङ्कले देखाएको छ। अब पालो खेल खबरको। मलेसियामा जारी एसियन गेम्स छनौटमा लगातार दोस्रो जित निकाल्दै नेपाली महिला क्रिकेट टिम सेमी फाइनल प्रवेश गरेको छ। महिला क्रिकेटको दोस्रो खेलमा नेपालले इन्डोनेसियालाई 4 विकेटले हराएको हो। जितका लागि इन्डोनेसियाले दिएको 114 रनको लक्ष्य नेपालले 19 ओभर 3 बलमा 6 विकेट गुमाएर पूरा गरेको हो। नेपालको जितमा कप्तान इन्दु वर्माले सर्वाधिक 42 रन बनाइन्। 43 बलको सामना गर्दै उनले 5 चौकाको मद्दतमा not out 42 run बनाएकी हुन्। सोनी पाखरिनले 29 रन बनाएको खेलमा कविता कुँवरले 14 रन जोडिन्। अन्तिम समयमा आएर मात्र 6 बलको सामना गर्दै सीता राणा मगरले not out 13 run बनाइन्। नेपाल विरुद्ध कसिलो बलिङ गरेको इन्डोनेसियाका लागि सुबान देवी र काइदे अरियानीले 2-2 विकेट हात पार्दा लक्ष्मी परमिथा र न्योमन मेप्रियानीले 1-1 विकेट हात पारे। मलेसियाको बायुमास ओभल मैदानमा बिहिबार टस जितेर पहिले ब्याटिङ गरेको इन्डोनेसियाले निर्धारित 20 ओभरमा 4 विकेटको क्षतिमा 113 रन बनाएको थियो। इन्डोनेसियाका लागि कप्तान नि पुतु आयुनन्दा सकारिनीले अभिजित 52 रन बनाएका छन्। त्यस्तै निलु केतुत बेसिका रतना देवीले 23 र नि मादे पुत्री सुबान देवीले 13 रन बनाएकी छन्। नेपालका लागि मनिषा उपाध्यायले 2 तथा रिया शर्माले 1 विकेट लिएकी छन्। यसअघि नेपालले आफ्नो पहिलो खेलमा चीनलाई 19 रनले हराएको थियो। एसिया छनौटमा नेपाल रहेको समूह बीमा चीन र इन्डोनेसिया छन्। समूहको विजेता बन्दै नेपाल सेमी फाइनल प्रवेश गरेको हो। समूह एमा हङकङ, मलेसिया र थाइल्यान्ड छन्। बिर्सन लायक प्रदर्शन गरेपछि नेपाली महिला टोली घरेलु मैदानमा जारी काबा महिला भलिबल च्याम्पियनसिपको फाइनलमा पुग्न असफल भएको छ। त्रिपुरेश्वरमा बिहिबार भएको दोस्रो सेमी फाइनलमा नेपाल इरानसँग 3-0 को सोझो सेटमा निरीहपूर्ण नतिजा सुम्पिन बाध्य भएको हो। राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा नेपाली टोलीले नतिजा मात्र सुम्पिएन। कबड हलमा भरिभराउ दर्शकको साथ पाए पनि नेपाली टोलीले आत्मबल नै गुमाएर प्रदर्शन गर्यो। डिफेन्स, स्पाइक, ब्लक र सर्भिस कुनै पनि पक्षमा नेपाली खेलाडीको प्रदर्शन राम्रो रहेन। तिनै सेटमा इरानी टोली पूर्ण हाबी भएर खेल्यो। साथै उनीहरूको जोसिलो प्रदर्शनले भरिभराउ दर्शकको आवाज पनि शून्य बनाइदियो। पहिलो सेटमा नेपालले चुनौती दिने प्रयास गर्यो, तर यो सेट पनि 25-20ले सहजै इरानको पक्षमा रह्यो। दोस्रो सेटमा भने नेपाली टोलीले सुधारिएको प्रदर्शन गर्ने आशा थियो। यो सेटको सुरुवातमा नेपालले 7-7 को अवस्थामा चुनौती दियो, तर इरानी खेलाडी मिना सुनार र उषा भण्डारीको लगातार स्पाइक ब्लक गरिदिएपछि नेपाली टोलीको आत्मबल थप कमजोर रह्यो। यसपछि नेपालका स्पाइकर पूर्ण रूपमा असफल देखिए। अन्ततः यो सेट इरानले 25-15ले आफ्नो बनाउँदै सहजै जित निकाल्ने सङ्केत गर्यो। तेस्रो सेटमा सुरुदेखि नै लगातार पाहुना टोलीले अङ्क बटुले। यससँगै नेपालले दोहोरो अङ्कमा पार गर्दैन कि भन्ने सङ्केत देखिएको थियो। यद्यपि इरानी खेलाडीले केही गल्ती गर्दा नेपालले दोहोरो अङ्क कटायो। तेस्रो सेट भने इरानले 25-10ले एकपक्षीय रूपमा आफ्नो बनायो। भारतलाई पराजित गर्दै कजाकिस्तान काठमाडौँमा जारी काबा महिला भलिबल च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशाला कभर्ड हलमा बिहिबार भएको पहिलो सेमी फाइनलमा कजाकिस्तानले यसअघि अपराजित रहेको भारतलाई सोझो सेटमा पराजित गरेको हो। कजाकिस्तानले पहिलो सेट 25-21ले जित्दै खेलमा अग्रता बनाएको थियो। दोस्रो सेटमा पनि सोही लय कायम राख्यो। भारतले केही चुनौती दिए पनि कजाकिस्तानले दोस्रो सेट 25-17ले आफ्नो पक्षमा पार्दै 2-0को अग्रता बनायो। तेस्रो सेटमा कजाकिस्तानले एकपक्षीय प्रदर्शन गर्यो। 5-1, 10-2 हुँदै अघि बढेको कजाकिस्तानले तेस्रो सेट 25-14ले सहजै जित्यो। भारत समूह एमा 3 खेल जित्दै समूह विजेता बनेको थियो। नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले नेपाली राष्ट्रिय क्रिकेट टोली एसियाली खेलकुदमा पदक जित्ने स्पष्ट लक्ष्यका साथ अघि बढेको बताउनु भएको छ। छनौट प्रतियोगिताको पूर्व सन्ध्यामा टोली विदाई गर्न आयोजित कार्यक्रममा शुभकामना दिँदै सचिव खड्काले वर्तमान लय र तयारीका आधारमा नेपाल पदकको बलियो दावेदार रहेको उल्लेख गर्नुभयो। सन् 2028को ओलम्पिकमा समेत क्रिकेट समावेश भइसकेको परिप्रेक्ष्यमा एसियाली खेलकुदको महत्व झन बढेको खड्काले बताउनुभयो। सन् 2010देखि एसियाली खेलकुदमा क्रिकेट प्रवेश गरेपछि नेपालले छनौट चरण पार गर्दै मुख्य प्रतियोगितामा पदक जित्ने सपना बोकेर अघि बढ्नुपर्ने उहाँको भनाइ छ। सिङ्गापुरमा 31 मेदेखि सुरु हुने एसियन गेम्स क्रिकेट छनौट खेल्न जाने नेपाली पुरुष क्रिकेट टोलीको विदाई गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले बिहिबार एक कार्यक्रम गर्दै एसियन गेम्स क्रिकेट छनौट खेल्न जाने नेपाली टोलीको विदाई गरेको हो। जुन 8सम्म चल्ने छनौटमा 8 देश सहभागी छन्। समूह एमा नेपालसहित मलेसिया र चीन छन्। समूह बीमा ओमान, हङकङ, बहराइन र सिङ्गापुर छन्। दुवै समूहको शीर्ष स्थानमा रहने टोली एसियन गेम्समा छनौट हुनेछ। नेपालले पहिलो खेल चीनसँग मे 31मा खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले के पेटमा सधैँ जलन हुन्छ, यी खानेकुरा हुन सक्छन् मुख्य कारणहरू, यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। धेरै पिरो वा मसलेदार खानेकुरा खाँदा कहिलेकाहीँ पेट पोल्ने समस्या हुनु सामान्य हो, तर यो समस्या लगातार देखिरहन्छ भने यसले तपाईँको खानपानको बानीमाथि प्रश्नचिन्ह खडा गर्छ। आजको भिडियोमा हामी पेट पोल्ने समस्या निम्त्याउने प्रमुख कारणहरू र यसबाट छुटकारा पाउने उपायहरूबारे चर्चा गर्नेछौँ। पिरो र मसालेदार खानेकुरा। यस्ता खानेकुरा स्वादिलो लागे पनि यसले पेटको भित्री भागमा समस्या निम्त्याउन सक्छ। चाहिने भन्दा बढी रातो खुर्सानी, मरिच र गरम मसलाले शरीरमा अत्याधिक मात्रामा एसिड उत्पादन गर्छन्। यसले गर्दा पेट र घाँटी पोल्ने समस्या हुन्छ। विशेष गरी गर्मी मौसममा लगातार यस्ता खानेकुरा खाँदा यो समस्या अझ बढ्न सक्छ। गोलभेडाले बढाउन सक्छ एसिडिटी। गोलभेडाको प्रकृति अम्लीय हुन्छ। यसले पेटको समस्या बढाउन सक्छ। यसलाई काँचै पकाएर सस वा केचप जसरी खाए पनि पेट र छाती पोल्ने समस्या हुन सक्छ। यी पेय पदार्थ पनि हानिकारक। सफ्ट ड्रिङ्क्स वा कार्बोनेटेड पेय पदार्थमा कार्बन डाइअक्साइड हुन्छ। यसले पेटमा दबाव बढाउने काम गर्छ। यही दबावका कारण एसिड माथितिर आउन थाल्छ र पेट वा छाती पोलेको महसुस हुन्छ। क्याफिनयुक्त पेय पदार्थ। चिया, कफी र इनर्जी ड्रिङ्क्सले पेटमा धेरै मात्रामा एसिड बनाउन थाल्छन्। विशेष गरी खाली पेटमा क्याफिनयुक्त पेय पदार्थ पिउँदा पेट पोल्ने समस्या अझ बढ्न सक्छ। दुग्धजन्य पदार्थ। धेरै मानिस पेट वा घाँटी पोलेको शान्त पार्न दुग्धजन्य पदार्थको सेवन गर्छन्। यद्यपि यसमा हुने बोसोको मात्राले पाचन प्रक्रियालाई ढिलो बनाउँछ र एसिड धेरै बन्न थाल्छ। दुध नपच्ने समस्या भएका व्यक्तिहरूमा त यो परेशानी झनै बढ्छ। मांसाहारी खानेकुरा। रातो मासु र धेरै तेलमा पकाइएका मांसाहारी परिकारहरू निकै भारी हुन्छन्। यिनलाई पचाउन लामो समय लाग्छ। यी कारणले गर्दा अत्याधिक मात्रामा एसिड बन्न थाल्छ र पेटमा दबाव बढ्छ। यसरी पाउन सकिन्छ राहत। समस्या बढ्दै गएमा चिकित्सकको सल्लाह लिनु अनिवार्य छ। साथै जीवनशैलीमा गरिने यस्ता सामान्य परिवर्तनले पनि पेट पोल्ने समस्या कम गर्न मद्दत गर्न सक्छन्। क्याफिन वा कार्बोनेटेड पेय पदार्थ कम मात्रामा पिउने र खाली पेटमा यस्ता कुरा खाँदै नखाने। राति सुत्नु अघि भारी भोजन नखाने। एकैपटक धेरै खानुको साटो थोरै थोरै गरेर धेरै पटक खाने। सुत्दा टाउको अलि माथि हुने गरी सिरानीलाई केही अग्लो बनाएर राख्ने र शरीरको तौल नियन्त्रणमा राख्ने। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत के पेटमा सधैँ जलन हुन्छ, हुन सक्छन् यी खानेकुराहरू मुख्य कारण, यस विषयमा विशेष जानकारी।
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचार पार्टी डट कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचार पार्टी डट कम हेर्दै गर्नुहोस्। नमस्कार।